नमस्कार, कार्यक्रम बिशेष कुरामा यहाँलाई स्वागत छ। म माधव। नेपालमा हामीले विगत लामो समयदेखि धेरै खालको चाहिँ राजनीति आन्दोलनहरू हेर्दैौँ र भोग्दै पनि आयौँ। विगत झन्डै 7 दशकदेखिको यो लामो राजनीतिक आन्दोलन अहिलेसम्म पनि जारी छ र हामीले भर्खरै मात्र यो भदौ 23बाट जेनजीहरूले गरेको जुन आन्दोलनपछि नेपाल एक खालको चाहिँ नयाँ राजनीतिक कोर्समा पनि प्रवेश गरेको छ। यिनै विषयहरूमा कुराकानी गर्न आज हामीले डाक्टर कमल राज शर्मालाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँ अब लामो समयदेखि अध्ययन, अध्यापन र विभिन्न खालको चाहिँ देशको जियोपोलिटिकलमा चाहिँ तपाईँ एकदम अपडेट हुनुहुन्छ। हजुरले यो अहिले हालसालै भएको नेपालको यो आन्दोलन छ नि, यो मुभमेन्टलाई, जेनजीले गरेको आन्दोलनलाई तपाईँले कसरी हेरिरहनु भएको छ डाक्टर साहब?
यो जेनजीले गरेको आन्दोलन भदौ 23 र 24 गते विशेष रूपमा दुई दिनसम्म चलेको आन्दोलनले एउटा अभूतपूर्व भनौँ, अर्को विस्मयकारी ढङ्गले भनौँ, एक खालको देशलाई नै, सिङ्गो देशलाई नै एउटा राजनीतिको नयाँ कोर्सतिर लैजान खोजेको हो कि जस्तो एकातिर छ भने यसको पृष्ठभूमि, यसको परिणाम के हुने भन्ने बारेमा नि अलिकति यसको पृष्ठभूमि पनि जानुपर्ने हुन्छ।
हजुर हजुर,
हामीले धेरै आन्दोलनका धेरै पटाक्षेपहरू हेऱ्यौँ नेपालको इतिहासमा भन्ने कुरा माधवजीले राख्नुभयो होइन। त्यसलाई अलिकति इतिहासको नजरले पनि अलिकति त्यसलाई अलिकति विश्लेषण गरौँ है। जस्तो 1903मा
जङ्गबहादुर, जङ्गबहादुर, हजुर
कोत पर्व, यस कोत पर्वको प्रायोजन गरेर राणा शासनको उदय भयो।
हजुर, भएको
थाहा छैन त्यो कोत पर्व कसले गरायो,
थियो,
सिधै त्यो कोत पर्वबाट जङ्गबहादुरको उदय भयो।
उदय भयो,
तर त्यो कोत पर्वको पछाडिको एउटा कुन थियो, अदृश्य शक्ति थियो।
अदृश्य शक्ति,
तर त्यो कोत पर्व प्रायोजन गर्नुको लागि चाहिँ सिधै जङ्गबहादुरको उपस्थिति त्यहाँ नदेखे पनि कतैबाट चाहिँ त्यो निर्देशित, कतैबाट प्रायोजित, कतैबाट चाहिँ डिजाइन गरे अनुसार भएको हो कि भन्ने कुरा चाहिँ अलिक इतिहासलाई चाहिँ अलिक गहन गहिरो गरेर हेर्ने हो भने त्यहाँ एउटा क्लियर पिक्चर देखा पर्छ। त्यस पछाडि 1903देखि, विक्रम सम्वत 1903देखि 2007 सालमा, विक्रम सम्वत 2007 सालमा 7 सालसम्म 104 वर्षको लामो एउटा जहानिया राणाहरूको चाहिँ पारिवारिक अधिनायकवाद भनौँ, निरङ्कुशता भनौँ होइन, त्यो खालको शासन चाहिँ चल्यो।
करिब 104 वर्ष, 4 वर्ष एकतन्त्रीय,
हामीले त्यो राणाकाललाई, राणा शासनलाई चाहिँ मात्रै यहाँ नेपालको परिधिभित्र मात्रै राखेर त्यसको चाहिँ साङ्गोपाङ्गो सत्य पर्गेल्न सकिँदैन। त्यसलाई अलिकति छिमेकीतिरको वातावरणलाई पनि जोडेर हेर्नुपर्ने हुन्छ। जस्तो लगभग 300 वर्षदेखि त्यहाँ ब्रिटिस इस्ट इन्डिया कम्पनी, ब्रिटिसको एउटा इस्ट इन्डिया कम्पनीले 300 वर्षसम्म होइन, 300 लगभग है, मैले मोटामोटी भनेको छु, एक्ज्याक्ट मिति अहिले मैले खोलिनँ होइन, लगभग 300 वर्षसम्म इस्ट इन्डिया कम्पनी मार्फत ब्रिटिसको साम्राज्य
300 वर्षदेखि इन्डिया 300 वर्षसम्म बसिरह्यो।
बस्यो।
हजुर, उसले चलायो, एउटा कम्पनी चलायो।
उसले चलायो सिङ्गो भारतवर्षलाई, भारतवर्ष भन्छ नै, पछि इन्डिया नामाकरण गऱ्यो भने पछि त पहिला सुरुमा त भारतवर्ष हुन्छ, त्यहाँ लगभग 500वटा चाहिँ राज्यहरू चाहिँ थियो।
हजुर, राज्यहरूलाई एउटा कम्पनी चलायो भनौँ न, अधीनमा राख्यो।
एउटा कम्पनीले, सिँगै एउटा कम्पनीले चाहिँ लगभग 1 करोड जनसङ्ख्याले, 1 करोड पनि नभनौँ, त्यो 1 करोड पनि थिएन होला, त्यो 50-60 जति ब्रिटिसको जनसङ्ख्याले त्यहाँ चाहिँ 8-10 करोड जनसङ्ख्यामाथि चाहिँ कन्ट्रोल चाहिँ नियन्त्रण गर्यो।
हजुर, आफ्नो कन्ट्रोल, नियन्त्रण, त्यो पनि लामो समय।
300 वर्षसम्म त्यहाँ राज गर्यो।
हजुर,
त्यसपछि चाहिँ त्यो ब्रिटिस कम्पनीले राज गर्दा गर्दै यहाँनिर चाहिँ त्यो 1903को कोत पर्वको प्रायोजन गरेको त्योसँग केही लिङ्क छ कि भन्ने इतिहासकारहरू पनि बताउँछन् होइन, केही इतिहासकारहरूले बताउँछ, सबैले बताउँदैनन् होइन।
राणाको उदय भयो यता
र यहाँ 104 वर्षसम्मको राणाकाल, राणा शासन, जहाँनिर राणा शासन र ब्रिटिस इन्डियामा ब्रिटिस इस्ट इन्डिया कम्पनीको शासन, उसको नियन्त्रण बिचमा अन्तर्सम्बन्ध छ, अन्तर्सम्बन्ध छ।
उसको नियन्त्रणमा भन्नु।
त्यसकै आडमा नेपालमा चल्यो।
यता राणा शासन चल्यो, टिक्यो टिक्यो भनौँ न, 104 वर्ष टिक्यो,
यस 104 1200 चाहिँ टिकाइयो, टिकाइयो, टिक्यो होइन, टिक्यो भन्दाखेरि चाहिँ राणा शासन आफै मात्रै टिकेको भन्ने अर्थ लाग्ला।
टिकाइयो। हजुर टिक्यो त टिकाइएको हो।
टिकाइएको हो। कसको कसको आडमा भन्दाखेरि इस्ट इन्डिया कम्पनीकै आडमा हो।
को आडमा
यसमा कुनै दुविधा छैन, यसमा कुनै कन्फ्युजन राख्नु चाहिँ जरुरी छैन।
छैन।
जब चाहिँ इन्डियामा महात्मा गान्धीको भनौँ है लगायतका त्यहाँका भारतीय लिडरहरूको नेतृत्वमा अङ्ग्रेज भगाउ आन्दोलन जुन चल्यो नि,
उदय चलाइयो
चलाइयो र अङ्ग्रेज भगाउ आन्दोलन चाहिँ 2007 सालतिरै आसपासमा 7को आसपासमै त्यो सफल भयो।
आसपासमा, 1950 7को आसपासमै 45 42तिर
त्यतातिर चाहिँ ब्रिटिस साम्राज्यको अधिनायकत्व चाहिँ त्यहाँ समाप्त भयो, त्यो समाप्त भयो।
चेन्ज भयो। त्यो हुने बित्तिकै यता पनि त्यसको असर
उता अङ्ग्रेज भगाउको आन्दोलनको मकसद पुरा गरियो, यता फेरि राणा भगाउको आन्दोलन चाहिँ चलाइयो।
यता चाहिँ राणा भगाइयो, सँगसँगै गयो भनौँ न,
त्यो 1997 साल 95 साल 1990 विक्रमसम्म 1990बाटै तिरबाट चाहिँ राणा शासनको भित्रभित्र त धेरै अगाडि, धेरै वर्ष अगाडि नैबाटै विक्रमसम्म 1960-75 सालबाट चाहिँ भित्रभित्र सुरु भएको, तर प्रकट रूपमा चाहिँ देखि यस 90 पछाडि सुस्त रूपमा थियो र 97बाट अलिकति उग्र अलिक प्रकट आयो र कालान्तरमा चाहिँ 2007 सालमा गएर चाहिँ राणा शासनको अन्त्य भयो भन्ने घोषणा गरियो र त्यो अन्त्य भइसके पछाडि के भयो?
देखि नै आसपासबाट सुरु भएको थियो, देखिएको 90 पछि भनौँ न आसपास देखेर 97मा गएर त्यसले उग्र रूपमा धारणा गर्यो, अन्त्य भयो। हजुर उता एउटा सरकार भनेपछि यता पनि अर्को बन्यो, पहिला त यहाँ डेमोक्रेसीको नाम
बनेन, यहाँ बनेन नि। यहाँ डेमोक्रेसीको नारा त दियो, बाहिर त डेमोक्रेसीको नारा दियो, किन भन्दा डेमोक्रेसी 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 भनेर डेमोक्रेसीको चाहिँ त्यो एउटा खोकरी चाहिँ एउटा कन्सेप्ट चाहिँ फालेर होइन, एउटा खोकरी जाल फालेर चाहिँ ठिक छ, राणा शासनको अन्त्य हुनु जरुरी थियो, त्यसमा कुनै दुईमत भएन, निरङ्कुश शासनको अन्त्य त्यसलाई पोजिटिभली हेर्नुपर्छ।
हजुर भनेर जनताबाट भन्दा त
तर त्यसको भित्री रूपबाट त्यसको अगुवाई कसले गरेको थियो? प्रष्ट छ। त्यो राणा शासनको अन्त्य पछाडि त त्यस पछाडिको सरकार गठन, राज्यको व्यवस्थापन या अन्तरिम शासन विधानहरू त्यो त यहीँको मान्छेले यहीँ बसेर गर्नुपर्ने हो नि त।
जुन
तर के गरियो? दिल्लीमा गइयो। दिल्लीमा गएर नेहरूले बोलाएको भन्छ है म होइन, त्यतिखेर बीपी कोइराला अनि मोहन शमशेर होइन, जुन चाहिँ राणाकालको अन्तिम प्रधानमन्त्रीलाई त्यहाँ बोलाएर राजाका मान्छेहरू होइन,
माथिका मोहन शमशेर राणाको तर्फबाट अन्तिम प्रधानमन्त्री, तिनवटा शक्ति भनौँ न नेपालको दुई, हजुर त्रिशक्ति
त्रिशक्तिलाई त्यहाँ बोलाएर यो
सम्झौता।
नेहरूकै निर्देशनअनुसार, सल्लाहअनुसार, निर्देशनअनुसार त्यहाँ चाहिँ अन्तरिम सरकार भनेर गठन गरियो होइन, जसको प्रधानमन्त्री चाहिँ मोहन शमशेर भयो होइन।
हजुर
मोहन शमशेर प्रष्ट छ नि, यो इतिहासको कुरा हो। इतिहास त्यस पछाडि चाहिँ त्यस पछाडि हो हेर्न पर्ने कुरा।
अब 7 पछि चाहिँ हामी जाउँ न, 7 पछि
अब त्यो 8 साल 7 साल पछाडि, 7 सालदेखि 15 सालसम्मको त्यो बिचको जुन ट्रान्जिट पिरियड छ नि, त्यहाँनिर त्यो बडा संवेदनशील अवस्था हो क्या त्यतिखेर।
सङ्क्रमणकाल त्यो बेला छ।
त्यसलाई अत्यन्तै संवेदनशील ढङ्गले हेर्नुपर्छ त्यो अवधिलाई होइन।
हजुर
जस्तो 3 सालमा काङ्ग्रेस गठन भयो भनियो होइन, अनि 8 सालमा आउने बित्तिकै के भयो?
भयो हो,
3टा टुक्रामा गए, मातृका, बीपी र
काङ्ग्रेस बिपी र अर्को नेतृत्व कसले गर्नुभएको थियो? हाम्रो
सुवर्ण शमशेर।
सुवर्ण शमशेर हो, सुवर्ण शमशेर।
ओके हो, मैले इतिहास पढेर थाहा भएको है, फेरि इतिहासबाट मैले पत्ता लगाएँ यी तिनवटा ग्रुपहरू त्यहाँ जन्माइयो।
हजुर हो, तिनवटामै तिनवटामा डिभाइड भइसकेको थियो त्यतिखेर है, 4 वर्षको बिचमा चाहिँ फुटिसकेको थियो, भित्रभित्रै भइसकेको थियो, देखिएको 8 सालमा गएर देखियो।
त्यो भइसकेको थियो, तर प्रकट रूपमा कहाँ आयो भने 8 सालमा गएर त्यो प्रकट देखिसक्यो।
हो हजुर
यो एउटा कुरो होइन, एउटा तथ्य भयो। अर्को तथ्य चाहिँ यो इन्डियामा राणा के अरे सरी यो अङ्ग्रेज भगाउ आन्दोलनमा
हजुर
पुष्पलाल, बीपी कोइराला समेत अङ्ग्रेज भगाउ आन्दोलनमा चाहिँ इन्डियामा सहभागी भएका हुन्।
हजुर
यो त तथ्य छ नि त होइन, तथ्य सही चाहिँ छ नि त होइन।
हजुर हो छ।
हो, त्यतिखेर बीपी कोइराला चाहिँ बीपी कोइराला त्यहाँ उत्पत्ति त्यहाँबाट भएको।
उहाँको राजनीति त्यहीँबाट इन्डियाबाट सुरु भएको हो नि, नेपाल बाहिरबाट राजनीति उत्पत्ति भयो,
म त्यहीँ आउँदैछु, अलिक पछि आउँला, यसबारेमा पछि आउँला होइन, अलिकति पछि आउँदैछु। त्यहाँ चाहिँ नेहरूकै निर्देशनमा है, म त सिधै भन्छु, म एकदम ठोकेर भन्छु होइन, नेहरूको निर्देशनमा त्यहाँ काङ्ग्रेसको गठन भयो, उत्पत्ति त्यहाँ भयो, उत्पत्ति त्यहाँ भयो, जन्माइयो त्यहाँ कहाँ भन्दाखेरि इन्डियामा जन्माइयो होइन, इन्डियामा जन्माइयो।
स्थापना भयो, उत्पत्ति भयो।
त्यसपछि 3 सालमा जन्मेको काङ्ग्रेस 8 सालमा आएर 3 टुक्राको त्यहाँ सङ्केत देखिसक्यो होइन।
नेपाली कङ्ग्रेस भनौँ लगभग हजुर
त्यसरी देखिँदै देखिँदै आयो। अनि अर्को पक्ष के हो भने 1900 सायद मेरो विचारमा 2004 सालतिर हो, त्यहाँ चाहिँ अब बीपी अङ्ग्रेजले पक्रेर होइन,
नेपाली काङ्ग्रेसको क्रान्ति सफल भएपछि भनौँ न आसपास।
यहाँ होइन, उहाँ इन्डियामा अङ्ग्रेज भराउ आन्दोलनकै दौरानमा बिपी चाहिँ त्यहाँ अङ्ग्रेजले पक्रे होइन।
हजुर हजुर पक्रिएको छन् हो, प्लेनमा हो।
पक्रिसकेपछि दिल्ली रमण रेग्मी, पुष्पलाल अनि बिपी एउटै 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 पार्टीभित्र हो, एउटै पार्टीभित्र थियो होइन।
हजुर
जब बिपी चाहिँ जेलमा पऱ्यो नि,
अनि पुष्पलालको कम्युनिस्ट
अनि त्यो दिल्ली रमण रेग्मी र पुष्पलालको खटपट भएपछि 2006 सालमा पुष्पलालले बनारसमा आएर चाहिँ कम्युनिस्ट पार्टीको नाममा गठन गर्यो है।
आएर नेपाल कम्युनिस्ट पार्टी गठन गर्नुभयो।
त्यो पनि त्यहीँ उत्पत्ति भएको।
त्यो पनि त्यहीँ अब त्यो शक्तिले काम गर्ने यसो भन्नु मिल्छ, कङ्ग्रेस शक्तिले काम नगर्ला भनेर हो कि अर्को आएको कि के भन्नुहुन्छ?
कहाँ उत्पत्ति भएको त्यो मलाई लाग्छ त्यहाँनिर, किन भन्दा यहाँ त यो देशमा नि एउटै सिद्धान्तबाट है निरन्तर चाहिँ यो भूखण्डमा, हाम्रो नेपाल भूखण्डमा निरन्तर एनार्किजम, अराजकता, अस्थिरता कहिल्यै स्थिर हुन नदिने, यहाँका एक्टरहरूलाई कहिले पनि शासन व्यवस्थामा स्थिर हुन नदिने मनसायबाट चाहिँ गाइडेड भयो त्यो।
हजुर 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 त्यो बेलादेखि थियो भनौँ न। अब हामी 2015 पछि जाउँ न के
यस, त्यही हो। ओके। अनि 8 सालमा आइसकेपछि मैले भन्नु खोजेको कुरो 8 सालमा काङ्ग्रेस तिनवटा टुक्रामा चाहिँ प्रकट रूपमा देखा पर्न थाल्यो होइन, त्यहाँपछि एकता भएन। अनि त्यसपछि 6 सालमा चाहिँ गठन भएको, पुष्पलालको नेतृत्वमा गठन भएको उप 9 सालमा आएर फेरि 3 टुक्रा हुनुभयो।
कम्युनिस्ट, ए फेरि 9 साल हजुर र हाम्रो पुष्पलालको, ए त्यो बेला कम्युनिस्ट पनि 3 टुक्रा देख्यो।
केशरचन्द्र रायमाझी, मनमोहन अधिकारी र पुष्पलाल, यसरी के। अनि उनीहरूको बिचमा यान्त्रिक अन्तर्विरोध खडा गरेर होइन एकगठ हुन नदिने के, शक्ति कहिले पनि एकठाउँ हुन नदिने, एकजुटै हुन नदिने र शक्तिलाई चाहिँ खालि एउटा अन्तर्विरोधको चाहिँ यान्त्रिक अन्तर्विरोधको चक्रव्यूहमा पारिदिने र यहाँ स्थिरता एक भयो भने त स्थिरता आउँछ नि त होइन।
हजुर एकजुट हुन नदिने, स्थिर हुन्छ, बलियो हुन्छ।
बस भनेपछि त यी एक्टरहरू, त्यतिखेरका इतिहासका एक्टरहरू, इतिहासको कालखण्डमा यो देशको डेमोक्रेसी, यो देशको शासन व्यवस्थालाई व्यवस्थापन गर्न भनेर चाहिँ जिम्मा लिएका होइन क्यारेक्टरहरूको चाहिँ चरित्रहरूको एक्टरहरूको बिचमा नै छिनाझपटी त्यहाँबाट सुरु भयो होइन, अस्थिरता त्यसरी भइरहेछ। अब 15 सालमा आएर म बिचको कुरो गरिनँ है, एकैचोटि 15 सालमा आएर आम निर्वाचन भयो भन्यो, आम निर्वाचनमा 2/3 बहुमत काङ्ग्रेसले ल्यायो होइन होइन।
हजुर आम चुनाव भयो, कङ्ग्रेसको आयो। हजुर हजुर
अनि आउँदा आउँदै 17 सालमा आएर महेन्द्रले त्यो संसदीय व्यवस्थालाई प्रतिबन्ध लगाएर होइन एउटा भन्न त कु चाहिँ भन्छन्, तर त्यसको पछाडिको रिजन महेन्द्रले संसदीय व्यवस्थालाई चाहिँ निषेध गरेर भङ्ग गरेर पञ्चायती व्यवस्था लागू गर्नुको पछाडि पनि केही कुराहरू है तटस्थ भएर हेर्दाखेरि चाहिँ केही कुराहरू नेपालको पक्षमा त्यतिखेर कस्तो थियो भनेदेखि चाहिँ त्यतिखेर 8 साल 9 सालमा चाहिँ के थियो, त्यो क्याबिनेटमा के को थियो मान्छेहरू, को हुन्थ्यो, सबै भारतीयहरू, त्यहाँको कुटनीतिक मान्छेहरू आएर उसकै डिजाइन अनुसार उसकै नीति अनुसार चाहिँ भनेपछि त त्यो खालको अवस्था हुनुहुन्थेन।
नै अन्त्य हजुर भन्छन्। हजुर एकदलीय हजुर त्यो अवस्था अनुसार सबै भारतीयहरू नै आएर बसे, हामीसँग त सबै उसले घुमाउँथ्यो हो,
यो देशलाई चाहिँ यदि अगाडि राजनीतिक रूपले सबल एउटा स्वाधीन सार्वभौम सत्ता सम्पन्न बनाउनु हो भने त्यो खालको हरकतलाई चाहिँ हुनुहुन्थेन, गर्न हुन्थेन।
बनाउँथ्यो भने त स्वीकार हुँदैन थियो त्यतिखेरै। तर प्रजातन्त्र आइसकेपछि झन्
हामीले इतिहासको यसरी हाम्रो इतिहासको हाम्रो त्यो अहिले जेएनजीको मुभमेन्ट भन्यो नि, मैले त्यसैको निरन्तरताको रूपमा चाहिँ यहाँ पुष्टि गरेर खोजेको हो कि म त्यहाँ आउँछु, पछि आउँछु है।
हजुर हजुर
भनेपछि 17 सालमा त्यो भयो होइन, 17 सालदेखि 28 सालको बिचमा महेन्द्रले एकलौटी आफ्नो आफ्नो हिसाबले चलाए।
हजुर बिचमा शासन
कतिपय उद्योग धन्दा, कृषि, अब यो भूमि सम्बन्धी सुधारहरू होइन गरे, मैयानीहरूका कुराहरू, विश्वविद्यालय, बाटोघाटो, उद्योग धन्दाहरू चाहिँ त्यतिखेर नै म्यासिभली इस्टाब्लिस भएका हुन्।
हजुर विश्वविद्यालयको स्थापनाहरू भयो, नेपाली नोटहरू चाहिँ सबै ठाउँमा चाहिँ बाटोघाटो, पूर्व पश्चिम हाइवे बन्यो। त्यो समय छोटो समय त्यति भएको मान्नुभएछ किनकि हजुर 10 वर्ष उमेर त 10 वर्ष टाइम त हो नि
त्यति भएको हो, भएको गरिएको त्यो भनेको कस्तो राष्ट्रको त्यो अरू होइन यो राष्ट्रको हितमा गरिएको कुरा हो।
हो किनकि हामीलाई
यति हो, राज्यलाई सबल बनाउन, स्वाधीन बनाउन, राज्यलाई सक्षम बनाउनको लागि चाहिँ गरिएको कदम हो, त्यसमा कुनै यस।
जनतालाई राज्यसँग जोड्ने काम गर्यो भनौँ न हो
त्यसपछि त अब 28 सालमा थाहा छैन महेन्द्र बिरामी परे भनियो, थाहा छैन कसरी बिरामी परे, त्यो पनि बडो शङ्का।
भनियो हो।
मेरो त यो एउटा पोहोर साल मैले
हजुरको ब्रह्मास्त्रमा पनि त्यो लेख्नु भएको छ।
ब्रह्मास्त्रमा त्यो प्रश्न लेखिदिएको छु मैले, त्यो पनि अब कतिपय अब नेपाली दाजुभाइहरूलाई त्यो बारेमा चाहिँ यसको सत्य तथ्य के हो भनेर पर्गेलेर हेर्नको लागि त्यो किताब एकचोटि रिभ्यू गरिदिनु हुन म अनुरोध गर्दछु यही माधवजीको यो फोरमबाट।
मार्फत हजुर
त्यसपछि 28 साल, 17देखि 28 सालसम्मको त्यो पिरियडमा त्यतिखेर सायद 3-4 जना मात्रै क्यारेक्टरहरू प्रधानमन्त्रीको रूपमा चाहिँ फेरबदल गऱ्यो होला, त्यो पनि महेन्द्रको आफ्नै स्वविवेकले आफ्नै उसबाट होला, थाहा छैन।
11 वर्ष पुग्यो भने धेरै त होइन।
महेन्द्र एउटा रणनीतिक, एउटा स्ट्राटेजिक नेचरको होइन प्रकृतिको मान्छे, तर उनको सायद देशलाई पराधीन बनाउने होइन, यहाँको स्वाधीनता, यहाँको सार्वभौमतालाई चाहिँ सार्वभौमतालाई बाहिरको प्रभावबाट मुक्त बनाउने नियत नै थियो भन्छु कि म है। सबै घटनाक्रमले हेर्दा इभन उनी अब राजा दरबारका मान्छेहरू भए पनि होइन, पृथ्वीनारायण शाहदेखि अहिलेसम्म महेन्द्रको पालासम्म त्यो बिचको अवधिमा चाहिँ त्यस्तो शाह शासकहरूको त्यस्तो देखिएन कि।
डाक्टर साहब मैले यहाँ उ गरेँ होइन, जस्तो अहिलेको जुन करेन्ट सिचुएसन छ नि, हामी त एकदमै अप्ठ्यारो अवस्थामा भनौँ न, नेपालमा नयाँ खालको अहिलेसम्म नभएको क्रान्ति भयो भनिन्छ होइन, यसलाई चाहिँ अलिकति ठ्याक्क जोड्नु पर्दा चाहिँ हजुर त्यस हजुर हजुर त्यसलाई जोड्नु पर्दा चाहिँ
यस, म त्यहाँ आउँछु, म त्यसैमा जोड्छु, अब आउँदैछु, म एकदमै क्रमिक रूपले आउँदैछु होइन। मलाई कुराहरू पुरा गरिदिनु होइन। 28 साल पछाडि के भयो भने पञ्चायत व्यवस्थाभित्र पनि महेन्द्रको चाहिँ अवसान पछाडि है, महेन्द्रको हत्या पछाडि, म त हत्या भनिदिएको छु है, त्यहाँ धेरै कुराहरू छन्, त्यसको बारेमा छुट्टै बहस चाहिँ गरौँला होइन।
हजुर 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 अब हजुरले भन्ने कुरा हो भने
कसरी हत्या हो भनेर कसैले क्वेसन गर्छ भने यो कारणले यी तथ्यको आधारमा चाहिँ महेन्द्रको हत्या हो भन्न म सक्छु होइन, दाबीको साथ भन्न सक्छु।
हजुर
अनि महेन्द्रको हत्या भइसके पछाडि पञ्चायतभित्र पनि त्यो चरित्रहरूको यसरी फेरबदल भयो होइन, यसरी फेरबदल भयो।
हजुर
के भन्छ तुलसी गिरी सरी के अरे कीर्तिनिधि विष्ट चाहिँ महेन्द्रको चाहिँ एकदम वफादार दाहिने हात भयो होइन।
सूर्यबहादुर रौनल किरिनी विष्ट हजुर
उनलाई चाहिँ सिद्ध्याउनुको लागि चाहिँ 30 सालमा चाहिँ गएर चाहिँ सिंहदरबारमा आगो लगाइयो।
हो हजुर हजुर त्यो आगोको हजुर हो 30 साल
हेर्नुहोस् है, अहिलेको लागेको आगो र त्यतिखेरको आगो कनेक्सन छ है यहाँनिर, यो पर्खेल्नुपर्छ किन त्यस्तो गरियो, त्यो तथ्य सत्य केही पनि बाहिर ल्याएन त्यतिखेर, गुमचुप भयो, करेन्ट लाएर चाहिँ भएको भन्यो होइन।
52 सालपछि हो
अहिले त अब जेनी आन्दोलनको चाहिँ जेनजी आन्दोलनको भनेर भनिएछ, अहिले त्यसमा प्रष्ट म आफ्नो धारणा प्रष्ट भन्दा पनि मेरो आफ्नो धारणा राख्छु।
हजुर हो
अनि 28 साल पछाडि कीर्तिनिधि विष्ट उथिए, उनलाई चाहिँ त्यहाँ असफल बनाउनलाई होला है, त्यो एकदमै त्यो पक्कै हो।
30मा आग लागि भयो असफल बनाउनुको लागि हजुर
त्यसपछि तुलसी गिरी, नगेन्द्र प्रसाद रिजाल होइन, सूर्य थापा, लोकेन्द्र बहादुर चन्द, यो यसरी तीव्र फेरबदल गरियो। त्यो फेरबदल गर्नुको पछाडि त्यसैलाई चाहिँ अब महेन्द्रको अवसान पछाडि, महेन्द्रको अवसान वीरेन्द्र अब 31 सालमा चाहिँ राज्याभिषेक गरेर राजा त भए, तर त्यो अब त्यो भित्रको चाहिँ जुन पञ्चायतभित्रको जुन जुन
पात्रहरू घुमाइयो हजुर पछि अलि अस्थिरता स्थिरमा उनी राजनीति कति उठ अस्थिरता
अस्थिरतालाई चाहिँ उनले स्थिरतातर्फ स्थिर नेतृत्व दिन चाहिँ सकेको मैले देख्दिनँ त्यो भन्नुपर्छ एकदमै एकदमै हो।
महेन्द्रको तुलनामा उनीहरूले उनी भयो भन्नु त्यति परिपक्व भएन भन्नु न।
अनि त्यसपछि त्यहाँबाट गएर चाहिँ अब अनि यहाँ सुन्नुहोस्, यहाँ 36 साल त्यो पनि यहाँ अलिकति जोड्नुपर्छ।
36 सालमा चाहिँ
पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई थाहा छैन त्यहाँ कसरी फाँसी दियो, त्यो हाम्रो सरकारको विषय होइन होइन।
भुट्टो हो फाँसी दिएपछि हो तर त्यसलाई
त्यहाँको पाकिस्तानको सरकारले, त्यहाँको अदालतले कसरी फाँसी दियो त्यो हाम्रो चासोको विषय चाहिँ होइन है।
हो
तर त्यो जुल्फिकर अली भुट्टोको चाहिँ फाँसीको मुद्दालाई उठाएर यहाँ के गरियो, आन्दोलन सुरु।
विषयलाई समात्यो घटना उठाएर यहाँ आन्दोलन सुरु गरियो।
आन्दोलन कसले गरेको थियो हेर्नुहोस् है, यहाँ बडा यो एकदमै माइक्रो ढङ्गले, साह्रै नै सूक्ष्म ढङ्गले, साह्रै नै गहन ढङ्गले
रोचक माइक्रो म्यानेजमेन्ट भनौँ न।
माइक्रो म्यानेजमेन्ट होइन कि माइक्रो ढङ्गले हेर्नुपर्छ भनेको। त्यो घटनाक्रम हाम्रो इतिहासको घटनाक्रम र आजसम्मको होइन, म राणाभन्दा उता गइनँ, त्यो धेरै लामो हुन्छ, कुनै दिन राणाभन्दा अगाडि कस्तो थियो अवस्था भनेर हामीले अध्ययन गरेको आधारमा कुनै दिन छलफल गरौँला।
ए हजुर
97 सालदेखिबाट अहिले 82 सालको भदौकोसम्म यो अवस्थामा, भदौको 23 25 गतेसम्म आइपुग्दाखेरि यो कसरी आइपुग्यो भन्ने कुराको बारेमा छलफल गर्दैछौँ हामीले है।
हजुर 36को हामी त्यो उसमा थियौँ विद्यार्थी आन्दोलन।
अनि त्यसपछि गइयो, अनि त्यतिखेर पनि लगभग म त त्यतिखेर कति 4-5 कति कक्षामा पढाएको थिएँ, म एकदमै थाहा भयो, हामी त हडतालमा हिँडेको, अनि चासो भइसक्यो भन्दा नि यस्तो थियो कि भाइ, यहाँनिर कस्तो थियो अरे म त सरी है मैले भाइ भने यो के थियो भने स्कुलमा क्या हामी 5 कक्षा पढ्दाखेरि 4 5 पढ्दाखेरि त्यहाँ चाहिँ कस्तो भने नेमिसिंह र अखिल भनेर जन्माइसकेको थियो
तपाईँले जस थाहा पाउनु भयो भनौँ, मलाई त तपाईँलाई चासो भइसकेको थियो राजनीति। हजुर स्कुलमा त प्रभाव पर्छ, सरकारी स्कुलमा त प्रभाव पऱ्यो। हजुर त्यतिखेर राजनीति छिरिसक्यो स्कुलमा
एकदम एकदम। अनि त्यसपछि गएर चाहिँ मास्टरहरूमा पनि काङ्ग्रेस र कम्युनिस्ट बन्थे, मास्टरहरू चाहिँ आफ्नो अफिसमा झगडा गर्थे, फाइट गर्थे होइन, एकदम एकदम।
भइसकेको थियो, त्यो डिभाइड रुल भइसकेको थियो भन्नु यसरी।
म मेरो कुरो अलिकति ध्यान दिएर सुन्नु होला है प्लिज।
हो
अफिस कोठामा चाहिँ मास्टरहरूको सरहरूको अफिस कोठामा चाहिँ सरहरू काङ्ग्रेसको लड्थे कि हामीले सिकेको थियो, यो मैले एकदम ढाँटे होइन है।
हो
अनि यता विद्यार्थीको उसमा चाहिँ अखिल नेमिसिंह दिनदिनै फाइट हुन्थ्यो, दिनदिनै फाइट हुन्थ्यो, दिनदिनै फाइट हुन्थ्यो, एकदमै पहिला त्यस्तो कि 34-35 सालदेखिबाट।
कोलाहल सुरु भइसक्यो भनौँ न, कोलाहल सुरु भइसक्यो
त्यसपछि यतातिर अब राष्ट्रिय अन्तर्राष्ट्रिय घटना त हामीलाई थाहा थिएन, बच्चै थियौँ हाम्रो चाहिँ स्कुलमा होइन, त्यो भयो।
भनौँ। तर स्कुलमा जे देखिन्छ त्यही भन्ने त हो नि।
त्यतिखेरको अवस्था त्यस्तो थियो भने हो कि। अनि त्यो तपाईँले अहिले एउटा अहिलेको यो शिक्षा नीति, सरहरूको अवस्था, टिचरको अवस्थालाई चाहिँ कसरी यस्तो हुँदै आयो भन्ने कुरा पनि पछि त्यही भिन्नै च्याप्टरमा चाहिँ छलफल गरौँला होइन।
हो हजुर हजुर त्यसमा आउने भयो।
त्यस्तो थियो हाम्रा स्कुलिङै त्यस्तो थियो कि आम रूपमा हाम्रो स्कुल मात्रै होइन, धेरै सायद देशभरि नै त्यस्तै हुन्थ्यो होला।
स्कुलिङ त्यहाँबाट सुरु भयो,
त्यतिखेरै त्यो जुल्फिकर अली भुट्टोको चाहिँ फाँसी दिएको र त्यसैलाई इस्यु बनाएर यहाँ के गरियो, आन्दोलन सुरु भयो।
आन्दोलन गरियो टुलमुल। हजुर
आन्दोलन गरियो, फाँसी यसरी फाँसी दिँदै त्यो पनि लैनचौर वरिपरिबाट, हेर सुन्छ है, मैले सिम्बोलिक हिसाबले बनाएको छु, लैनचौर वरिबाट त्यसको सुरुवात त्यहाँबाट भएको होइन।
हजुर
जुल्फिकर अली भुट्टो उहाँ फाँसी दिन्छ, यहाँ किन आन्दोलन चलाउनु पऱ्यो?
पाकिस्तानमा भनेपछि हाम्रो यहाँ काठमाडौँ
इन्डियामा पनि त्यसको चासो छैन, चाइनामा चाइनामा पनि चासो छैन, इन्डियामा पनि चासो छैन, भुटानमा पनि चासो, कहीँ पनि चासो छैन, नेपालमा मात्र किन चासो भयो?
हाम्रो लैनचौर चासो हो भनौँ न, सिधै भन्नुपर्दा।
त्यो अलिक सिम्बोलिक, मैले सिम्बोलिकली भन्नु खोजेको त्यो त्यही नै प्रायोजित गरिएको, मलाई प्रायोजित जस्तो लाग्छ है। मैले इतिहास यसरी बुझेँ, मैले मेरो धारणा त्यो हो होइन। त्यसपछि अनि 36 साल 35-37 सालको आन्दोलन चरम रूपमा चाहिँ 8, 10, 9 महिनै 10 महिनै कति हडताल भयो, स्कुल बन्द, उद्योग व्यवसाय बन्द होइन, सबै बन्द, व्यापार बन्द, आर्थिक गतिविधि सबै बन्द भयो त्यतिखेर हडतालको नाममा होइन।
हजुर।
त्यसपछि अनि त्यहाँबाट चाहिँ यो के भन्छ अरे 37 सालमा हो, 37 सालमा अनि जनमत सङ्ग्रहको कुरोहरू आयो र वीरेन्द्रले चाहिँ जनमत सङ्ग्रह भन्ने कुरो पनि ल्याएर अनि जनमत सङ्ग्रह 37 सालको जेठको 20 गते हुनुपर्छ है, मलाई अलिकति याद, त्यसको 20 गते कि 10 गते हो, जेठको 20 गते कि 10 गते हो, दुई गतेमा 20 गते हुनुपर्छ, जेठको 20 गते हुनुपर्छ। अनि निर्दल र बहुदलको नाममा भयो।
चुनाव र
अनि निर्दलले जित्यो, राजापक्षले जित्यो। सूर्य थापालाई अन्तिम चाहिँ यो के भन्छ यो पञ्चायतको अन्तिम त्यो निर्वाचन गराउनुलाई भनेर सूर्य थापा आइयो, उनले ल्यायो, उनले गरायो।
को प्रमुख अन्तरिम सरकार जस्तै प्रमुख हुनुभयो डाक्टर साहब।
अनि त्यस पछाडि सुधारिएको पञ्चायती भनेर लाग्यो होइन, सुधारिएको।
यो अहिलेकोमा हामी अलिकति जाउँ न। हजुर।
अब किन भन्दा मान्छेले भोट हाले, जनताले रोजेको भयो नि त, छनौट गरेको भयो नि त, जनताले निर्वाचित गरेर निर्दललाई जिताएको भनेर पञ्चायत व्यवस्था त यति सुधारियो, यति सुधारियो कि यो त जनवादी व्यवस्था भयो त, जनताले स्वीकारेपछि जनवादी भन्छ नि त होइन, जनताले छनौट गरेको होइन। त्यसपछि अनि त्यो त त्यो पञ्चायतभित्रका चाहिँ अब त्यहाँनिर व्यापक व्यापक मण्डलीकरणको सुरुवात भयो।
डाक्टर साहब हामी अलि अगाडि बढाउनु।
अनि 42 सालमा चाहिँ बमकाण्ड पनि पड्काइए यहाँ के अरे काठमाडौँ हस्पिटल के अरे यो काठमाडौँ होटल काठमाडौँ होइन त्यो महेन्द्र चोक यतापट्टि के अन्नपूर्ण होटल, अन्नपूर्ण होटलमा त्यहाँ चाहिँ यस त्यहाँ चाहिँ गयो।
हजुर, अन्नपूर्ण होटलमा दबागमा।
त्यसपछि पार्लियामेन्टमा पनि बम हानियो होइन। त्यसकै आधारमा चाहिँ अनि एकदम देशभरि चाहिँ यो पञ्चायती दलहरूलाई चाहिँ धरपकड सुरु भयो त्यसकै आधारमा।
डाक्टर साहब हामी अलिकति अगाडि बढाउनु। यो अहिलेको चाहिँ अब किनभने हाम्रो अहिले मान्छेको चासो त्यो हो नि त, अहिले किन अहिले मान्छेहरू
यस यस यसरी यसरी बहुदल त्यसपछि 43 44 पछाडि 45 46 पछाडि पञ्चायत विरोधी चाहिँ मुभमेन्टहरू एकदमै व्यापक हुन थाल्यो, गहन हुन थाल्यो।
हजुर हजुर
अनि 46 सालमा चाहिँ अब बहुदलको आन्दोलन, बहुदल व्यवस्थाको लागि आन्दोलन भयो र त्यो पञ्चायत गयो। पञ्चायत गइसके पछाडि पनि 48 सालमा चुनाव भयो।
हजुर
48 सालमा चुनाव हुने बित्तिकै 51 सालमा गएर फेरि त्यो संसद भङ्ग गरियो। त्यो अराजकताको भनेको के 3 वर्ष पनि टिकेन, 3 वर्ष पनि टिकाइएन।
हजुर हो,
त्यो भनेको मेजर त्यही पार्टी भनेको काङ्ग्रेस 114 एकदमै त्यहाँ एकदमै यति त्यो अस्थिरतालाई यसरी गहन बनाइएको, यति गहन बनायो कि किन भनौँ न त्यो अस्थिरतालाई गहन बनाउनुको कारण के थियो भनेदेखि एकदम त्यो क्यारेक्टरहरू त्यतिखेरका चाहिँ माथिल्लो स्तरका चरित्रहरू पनि यो यहाँ चेन्ज यस।
एकदम अस्थिरताको पराकाष्ठै थियो भनौँ त्यसो भए भन्यो कि मान्छेले। हजुर, त्यसमा खेल्ने ठाउँ हो भनौँ त्यसो, बेला बेलामा चेन्ज भइरहने आफ्नो अनुकूल जस्तो।
अनि त्यसपछि अब 55 56 57 58मा आएर चाहिँ दरबार हत्या गर्यो। अझै मैले चाहिँ मदन भण्डारीको यो हत्यालाई मैले जोड्न चाहेँ, त्यो धेरै व्याख्या त नगरौँ होइन। मदन भण्डारीको हत्या भयो, हत्या भएर मारिएको हत्या भयो।
हजुर हजुर,
त्यसले पनि एक खालको चाहिँ परिस्थितिलाई चाहिँ यस्तो घन्जागोलो यस्तो अनिश्चय बनाइदियो कि होइन, त्यहाँ चाहिँ धेरै थुप्रै थुप्रै आयोगहरू गठन गरियो।
त्यही त, त्यसमा लामो छ डाक्टर साहब होइन। यो हामी ठ्याक्कै भदौ यो 23मा जाउँ न।
यस अब म यसरी त्यसपछि त्यो 52 सालबाट चाहिँ 52 सालबाट एकातिर बहुदलीय व्यवस्था भर्खरै स्थापना भएको, 52 सालबाट फेरि अर्को एउटा ग्याङले
यो भदौ 23 चाहिँ खास के हो त्यसलाई? हो, 5 वर्ष नि बसिएन र त्यसमा स्थिरता भएन कि बौद्धलाई विश्वास गरिएन।
स्थिरता एकातिर संसद भङ्ग गरियो, एकातिर संसद भङ्ग गरियो, अर्कोतिर जनवादी क्रान्तिको नाममा चाहिँ अर्को एउटा ग्याङले फेरि देशभरि आतङ्क फैलाउन थाल्यो र त्यो आतङ्क चाहिँ यति घना बनाइदियो कि, यति घना बनाइदियो कि यस्तो वातावरण यस्तो धमिलो पानी बनाइदियो, निर्माण गरिदियो, जसले गर्दाखेरि चाहिँ राज्यको जुन राज्य व्यवस्थाभित्रको एउटा जुन मियो हो नि, राजा जस्तो सुकै होस्, राजतन्त्र जस्तो सुकै होस्, जतिसुकै चाहिँ रैतीहरूलाई चाहिँ लुछेर जतिसुकै उनीहरूलाई शोषण गरेर उनीहरूबाट रेभेन्यू उठाएर खाएको भए तापनि त्यो देशको एउटा चाहिँ मियो थियो कि शक्ति केन्द्र भन्न खोजेको।
हजुर, फेरि त्यो चाहिँ त्यसो भए डाक्टर यसो भन्नु, यो 52लाई चाहिँ 82लाई अहिले हेर्नु नि ठ्याक्क, त्यसको 30 वर्षपछि हामी आइपुग्यौँ।
ओके,
सेम त्यही हो कि तपाईँले भन्नु खोजेको के हो?
त्यसलाई पनि होइन, त्यसलाई होइन, त्यसलाई पनि यसरी सिलसिलाबद्धमा आउँछु, एकदम अब छोटकरी गर्छु।
52 सालकोबाट अनि अब
त्यसपछि 58मा चाहिँ दरबार हत्याकाण्ड गरियो, दरबार हत्याकाण्ड गरियो।
हजुर
त्यो यस्तो धमिलो पानीमा धमिलो पानी गरेको कसले कहाँ कसरी कसले भनेर मान्छेलाई एउटा थाहै छैन, थाहै नभने अवस्था पैदा गरेर त्यहाँ गरिदियो।
त्यो पत्ता लागेको छैन अहिलेसम्म, हामीले थाहै छैन त्यो
त्यसपछि अनि त्यहाँबाट त्यो जुन आतङ्कहरू मचिएको थियो 52 सालबाट, अनि बिस्तारै त्यसको चाहिँ अवतरण गर्न लागि होइन, अवतरण गर्न लागि, अवतरण गर्न लागि फेरि दिल्लीमा गएर
हजुर त्यो झन् ठुलो रूप लियो। हजुर, अर्को सेफ ल्यान्डिङको रूपमा।
12 बुँदे भनेर गरियो नि। अनि देश कसले चलायो यहाँसम्म 58 62 सालसम्म आउँदाखेरि देश कसले चलाएको छ? प्रष्ट भयो होइन, प्रष्ट एउटा त्यो दृश्य आयो होइन।
हजुर, त्यसपछि हामी हजुर त्यसपछि हामी अब 62 हजुर
यस। अनि 62 सालको मङ्सिरको 5 गते दिल्लीमा चाहिँ 12 बुँदे समितिको कसलाई साथी राखेर गरियो, कसको निर्देशन राखेर गरियो?
62 12 बुँदे भयो, थाहा छ। यो हामी दिल्ली र यहाँको चाहिँ पुरै ऊ भनौँ
दिल्ली मात्रै भएन, अझै टाढा सात समुद्र पारीको पनि छ, अर्को शक्ति पनि छ।
अझै टाढा छ।
मैले तपाईँले बुझ्नुभयो होला होइन, सात समुद्र पारीका शक्तिहरू पनि यो त यही हो अराजकता।
हजुर
पहिला त एकलौटी चाहिँ यता भारतको थियो, अहिले पछि पछि चाहिँ अनि उनीहरूको पनि डोमिनेसन हुन लाग्यो, त्यहाँबाट एकदम छोड्नु।
एक्लो थियो, यता नजिकै थियो भने हजुर
त्यसपछि त्यो
62 63 आन्दोलन भनौँ न, चैतको पछि आन्दोलन भएर
भन्यो आन्दोलन भयो होइन, आन्दोलन भयो भनियो है, आन्दोलन चाहिँ भनियो, तर मैले के देखिरहेको थिएँ भने त्यो आन्दोलन चाहिँ लगाम चाहिँ अन्त्य छ भन्ने कुरो देखिरहेको थिएँ।
भन्यो, आन्दोलन त भएकै हो नि, हामीले देखेको हो नि त्यो प्रत्यक्ष त। हजुर देख्नुभयो, हजुर तपाईँले देख्नुभयो, तर जनतालाई त्यो यस्तो उ थियो नि त, अप्ठ्यारो थियो, एकतन्त्रीय सिस्टम थियो त हजुर, त्यस्तो हामीले बुझ्नु पऱ्यो नि त।
जनताले बुझ्यो, ओके दिएन। अब त्यो यस्तो अब अराजकता अनिश्चयताबाट मान्छेले मुक्ति चाहेको थियो नि त होइन, मुक्ति चाहेको थियो, हुन्छ कि भन्ने भयो नि त, हुने यस हुन्छ कि भन्ने भयो नि त, केही स्थिरता यस केही विकास होला, रोजीरोटी पाइएला, आर्थिक विकास होला होइन, चेन्ज होला भन्ने आशा त थियो नि त, सपना त थियो।
राजाको ऊ थियो, मान्छे मुक्ति चाहेको थियो, गाउँ गाउँमा चाहिँ माओवादीहरूको त्यो हत्या हिंसा एकदम। हामी जस्तै युवाहरू पनि त्यहाँ आन्दोलनमा गएको थियौँ, किनभने हामीलाई त के चेन्ज होला, हामीलाई त्यो शान्तिको त एकदमै सकसमा थियौँ कि हामी, त्यो हो नि त होइन।
यस किन त राति आएर कसले मार्ने हो, कसले कहाँ लगेर कुकुर मराइ गरेर फालिदिने हो, त्यो त अनिश्चय थियो।
जनताहरू के गर्थ्यो होइन, 80% भूभाग त माओवादी कब्जामा थियो त्यतिखेर पनि,
त्यस पछाडि 64 सालमा संविधान सभाको संविधान कहाँबाट बनाउने भन्दा संविधान सभाबाट बनिएर आयो होइन।
सभाबाट बनाउँ भने हजुर
त्यसपछि अनि त्यो संविधान 4 वर्ष चाहिँ सम्म 2 वर्ष मात्रै होइन, अनि अब त्यसलाई जानी जानी विघटन गरिएको।
2 वर्षमा नसकेर फेरि अर्को दोस्रोचोटि हो विघटन गरियो।
त्यो अन्तिम विघटन गर्दाखेरि को थियो?
डाक्टर बाबुराम हुनुहुन्थ्यो क्यारे सायद, होइन होइन होइन, डाक्टर बाबुराम भट्टराई त हुनुहुन्थ्यो नि त्यसमा।
डाक्टर हो त नि, डाक्टर।
हो डाक्टर डाक्टर होइन, म हामीले साथ हजुर हजुर,
म त यसरी भन्छु है सर, एउटा पिएचडी गरेको डाक्टरले पिएचडी उपाधि पाएको डाक्टरको हरकतहरू त्यस्तो हुन्छ भनेर विचार गर्नुपर्छ है। यहाँ कति भ्रम छ।
त्यो त जनताले हेर्ने हो, हामीले भन्दा
ओके, जनताले यो सबैले हेरिरहेको छ होइन, एकदम म एकदम कन्फिडेन्टली भन्छु है यो कुरो।
हो। अहिले हजुर अहिले हामी त्यसमा पनि आउँला हो।
त्यसपछि अनि अर्को चाहिँ फेरि अर्को चाहिँ अब
त्यसपछि दोस्रो संविधान सभा भयो र त्यसलाई पनि टाइम थपेर संविधान बनायो अन्तरिम अहिले जस्तै
खिलराज रेग्मीको नेतृत्वमा है हाम्रो संवैधानिक हाम्रो कानुनी व्यवस्था भन्छ नि होइन, संवैधानिक व्यवस्था, हामी डेमोक्रेसी भन्छौँ, लोकतन्त्र भन्छौँ होइन।
हो त्यो बेलाको हो हो
खिलराज रेग्मी को थिए त्यतिखेर?
प्रधान न्यायाधीश उता सर्वोच्च
प्रधान न्यायाधीश मान्छे चाहिँ के अरे कार्यकारी,
न्यायपालिकाबाट यता चाहिँ उसमा कार्यपालिका उसमा त्यही त उनीलाई कार्यपालिका चिफमा ल्यायो भनौँ न, उता न्यायपालिका हो हजुर।
त्यो कुन कानुनले छुट दिन्थ्यो? कुनै पनि कानुनले छुट दिने होइन हो त। अनि त्यो कुनै पनि त्यो वैधानिक थिएन, वैधानिक थिएन, वैधानिक थिएन यो है। त्यस्तो अवैधानिक सरकार नामको एउटा अवैधानिक चाहिँ जत्था खडा गरेर, जत्था भन्छ है सर, सरकार भनेको त्यस्तो हुँदैन, सरकार भनेको त अर्कै चिज हो भाइ, देश बनाउने चिज हो, देश ध्वस्त बनाउने खालको त्यो बाटो एउटा अराजकतातिर लाग्ने त्यो खालको होइन।
त्यो त अब संवैधानिक अनुसारै गर्नु होला तपाईँको भएको थियो।
त्यस पछाडि 72 सालमा 601 जनाले एउटा संविधान भन्ने
त्यसपछि अब यो गणतन्त्रको 20 वर्ष गरौँ न संविधान। हजुर हजुर
दस्तावेज हुन्छ है भाइ, मैले त्यहाँभित्र हाम्रो मैले भीमर्जुन विभाजन आधारको कुरो साबट लिने हो भने पनि त्यहाँ 50% भन्दा चाहिँ बढी त्यहाँ खराबीहरू छन्, राख्ने नहुने कुराहरू छन् भनेर उहाँले भन्नुभएको छ है।
डाक्टर हो संविधानविदले भन्नुभएको छ भने
उहाँले चाहिँ संविधानविद भन्नुहुन्छ आफूले, उहाँलाई अरूले पनि भन्छन्, त्यो अरू एउटा पक्ष होइन। त्यसपछि अनि 601 जनाले मिलेर त्यो संविधान बनाए है। मैले त यो देशलाई अझै अस्थिरता, अझै अस्थिरता, अझै गहन अस्थिरता पैदा गर्नुको लागि मार्गदर्शन गर्ने त्यो जबरजस्ती लादिएको डिकन्स्टिट्युसनको दस्तावेज भन्छ है मैले।
सेम अहिले जस्तै भयो डाक्टर साहब, यसो यसरी यसरी बुझ्नु डाक्टर साहब, अहिले भइरहेको सरकारको जो ऊ र त्यो बेलाको सेम एउटै थियो।
यस अब 72 सालमा, यस 72 सालमा यो 72 सालमा संविधान भन्ने एउटा दस्तावेज बालात लादिएर त्यसकै आडमा एउटा निर्वाचन गराइयो, निर्वाचन गराइयो होइन, पहिलो निर्वाचन होइन, लोकतान्त्रिक निर्वाचन भन्छ होइन।
त्यो बेलाको दोस्रो संविधान सभा नबनिसकेर फेरि थप हो। हजुर हजुर फर्स्ट पहिलोचोटि संविधान सभा भनौँ न इतिहासमै।
अब त्यो कसरी 72 सालमा संविधान सभाको निर्वाचन गरिसके पछाडि गठन भएको संविधान सभाले 201 जना मान्छेले, 601 जना मान्छेले संविधान बनायो भनेको के।
हजुर हजुर 601जना। हजुर हजुर हामीले त्यही हो देखेकै, हामीले हेरेको हो।
संविधान नामको एउटा संविधान नामको एउटा चाहिँ दस्तावेज तयार पारेर लागू गर्न खोजे होइन, लागू गर्न खोजे। त्यसपछि अनि 73मा चाहिँ त्यसकै आधारमा निर्वाचन भयो होइन।
हजुर मैले भनेको डाक्टर साहब, त्यो संविधान बनेको जम्मा 10 वर्ष मात्रै भएको छ, त्यति ठुलो त्याग तपस्या र बलिदान भनिन्छ, सत्रौँ हजार मान्छेहरू मरे, संविधान पनि 600जनाले बन्यो, सारा संसार अन्तर्राष्ट्रिय समुदायले पनि हेरेर राम्रो संविधान भनियो, संसारको उत्कृष्ट संविधान भन्यो, अब यसो रूपमा हामी जानै पर्ने पनि भनियो।
मैले त्यसरी यस एकदम हो
तर यो संविधानले 10 वर्षमा किन काम गर्न सकेन, त्यो चाहिँ हामीले भन्नु के हो किन त्यसरी?
संविधानले संविधान त राज्य होइन होइन यसरी बुझ्नुपर्छ भाइ, यसरी हो, त्यसरी त्यसरी होइन। म सरी भाइ भने, सरी म बारम्बार सरी है, मैले त्यो अलिकति यो संविधान भनेको राज्य सञ्चालनको सिद्धान्त हो भाइ, त्यसले गर्ने, संविधानले गर्ने होइन नि।
हजुर हजुर भन्नुहोस् न।
संविधानले गर्ने हो र संविधानको खास्टो तयार पार्ने, खास्टो चाहिँ एक्सनमा आएर देशलाई व्यवस्थापन गर्ने त होइन।
हजुर ऊ त एक्सनमा आउने होइन, तर हो, तर त्यो अनुसारको चाहिँ हामीले के देश चलाउनु हो।
ओके, मान्छेले हो नि गर्ने त होइन, मानव क्यारेक्टरले गर्ने हो नि त। ओके, त्यसलाई एक त्यसको संविधानको भाव मर्म र भावना एक्सनमा त त्यसको त्यो अनुसार राज्यको व्यवस्थापन गर्ने हो होइन।
हजुर भाव अनुसारको चाहिँ एक्सनमा जानु पऱ्यो काममा हो। अनि यो व्यवस्थापन चाहिँ 10 वर्षमा हामीले हजुर कस्तो भन्नु?
हो, व्यवस्थापन गर्ने क्यारेक्टरहरू को थिए, कति सालदेखि अगाडिका थिए होइन, 7 सालदेखिका, 7 सालदेखि एक्टिभ
हजुर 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 त्यो राणा शासन ढाल्नेदेखि अहिलेसम्म त्यहीँ थिए
राणा साल ढाल्ने त्यतिखेरदेखिका निरन्तर होइन, तिनै मेजर एक्टरहरू के, लिडिङ एक्टरहरू भनेको लिड गर्ने एक्टरहरू, अगुवा बाटो देखाउने होइन, नेतृत्वमा भएको त तिनै थिए, छन् कोही अरू फरक त छैनन् कि।
भन्दा अगाडि भनौँ न। आन्दोलन गर्दै सत्तामा बस्यो। हजुर हजुर
एकादै कोही कोही झिना मसिना चाहिँ त्यो पार्टी भनेर यो देशमा के पाउँछु भनेर गठन भएका ती त्यो मैले त पोलिटिकल पार्टी पनि भन्दैन, किनभने उसको मकसदै अर्को अर्कै कता कता केही पनि गर्न नसक्ने, त्यो त 200-400 भोट पनि नल्याउने मान्छेहरू त्यस्तो पनि छ, तिनको म कुरै गर्दिनँ होइन। तर मेजर जुन पोलिटिकल पार्टी भन्नुभयो नि तपाईँले, ती पोलिटिकल पार्टीको नेतृत्व त तिनी 7 सालदेखि त अन्त्यबाट प्रशिक्षित भएका होइन क्यारेक्टरहरूले होल्ड गरेर आयो नि त, होइन कि होइन?
हो
यो त तथ्य हो नि त होइन। भनेपछि 72 सालमा त्यो भयो, अनि 73 सालमा आएर निर्वाचन भयो, निर्वाचन आएपछि निर्वाचन भएपछि चाहिँ त्यहाँ अब कसैको मेजोरिटी पनि आएन होइन, आयो त कसैको मेजोरिटी आएन,
होइन, त्यही भएर हङ पार्लियामेन्ट बन्यो।
जम्मै हङ पार्लियामेन्ट हो।
त्यसै हामी हजुर
या यो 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 हङ पार्लियामेन्ट खडा गरेरै, हङ पार्लियामेन्ट खडा गर्नु नै यो त्यो पनि त्यो एउटा कारण पनि हो, त्यो एउटा कारण त्यो हो।
हजुर यो आजको अवस्था आउने हो भनेर हजुरले भन्नु एउटा कारण त्यो पनि हो।
तर के छ भने यो देशमा चाहिँ सदैव चाहिँ अराजकता पैदा होस्, अस्थिरता पैदा होस्, एउटा सिस्टम बस्न नसकोस् भनेर नै हङ पारिरहेर सधैँभरि हङ पारिरहेमा झगडा गरिराखुन् होइन, एक्लै अर्कालाई चाहिँ गाँड कोराकार गरून्, राज्य व्यवस्थाको राज्यको चाहिँ स्रोत र साधन चाहिँ लुट्नको लागि चाहिँ कहिले छिनापिटी गरून्, कहिले मिलुन्, त्यस्तो अवस्था पैदा गर्नको लागि यो हङ पार्लियामेन्ट निर्माण गर्नको लागि त्यो दस्तावेज जारी गरियो है। त्यसपछि अनि
पार्टीहरू त मिलिरहेको छ, यसमा बिचमा चाहिँ धेरै कम्युनिस्ट एकजुट भए, पार्टीहरू मिले, फेरि सरकार बन्यो होइन र, सबै पार्टीहरू मिल्यो।
अनि कति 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 समयसम्म मिले, कहिले मिले, कुन मुद्दामा मिले, अनि उनी मिलेपछि उनीहरूले के गरे होइन, अनि फेरि किन फाटे,
अनि किन चाहिँ यो हजुर अनि कम्युनिस्ट बहुमत पनि पाए, 2/3 पनि पाए, 2/3 पाए जनता।
यस दुई तिहाई पनि पाए भनेपछि त्यो सबै नाटक जस्तो देखिन्छ नि होइन, कुनै मिनिङ छ त्यसको, कुनै अर्थ छैन, यो देशको हितको लागि कुनै अर्थ
हजुर त्यही त 2/3 हुँदा पनि किन किन काम गर्न सकेन, 5 वर्ष किन भयो?
हो।
त्यही कुरा
किन काम गर्न सकेनन्? एक त यिनीहरू इन्टेन्सनै यो देशलाई बनाउनु छैन, यिनीहरू नियतै होइन कि, प्रष्ट हुनु पऱ्यो।
बनाउने नियत थिएन अथवा
नियत सफा भएको कुनै क्यारेक्टर छ देशलाई बनाउँछु भने उसले एउटा इनोसेन्ट छ भने पनि उसले सिक्छ कि मैले कसरी बनाउन सक्छु होला भनेर इमान्दारपूर्वक गलत भएको अध्ययन गर्दा राख्छ।
नसकिन अध्ययन गर्छ, सल्लाहकारहरू राख्ला।
एउटा पढे लेखेको राम्रो इमान्दार मान्छेलाई मैले कसो गरौँ भनेर भन्छ होइन, नसके छोडिदिन्छ, नसके छोडिदिन्छ, सकिने भने छोडिदिन्छ, इमान्दार मान्छेले त्यो त गर्छ क्या। तर यहाँ बेइमानहरूको है, तपाईँले किन गर्न सकेनन् भन्ने कुरो उनीहरूको गर्ने नियतै होइन, उनीहरूको इन्टेन्सनै होइन कि। देशलाई बनाउनु त सजिलो छ त, देशलाई बनाउनु, देश निर्माण गर्नको लागि त सजिलो छ त, म त सजिलो जस्तो लाग्छ है।
हजुर
मेरो पर्सपेक्टिभबाट हेर्ने हो भने देश निर्माण गर्न असाध्यै सजिलो छ है।
त्यो त
विधिको शासन भन्छ नि, विधि भनेको के? बकवास गर्ने चिज हो, मन परी गर्ने, जे पाए ला त्यही गर्ने, त्यही हो विधिको शासन होइन नि। विधिको शासन लागू गरिदिएपछि सबै बस भनेपछि अनि तपाईँले भनिसक्नुभयो होइन, अब दुई तिहाईको ऊ पनि आयो, अनि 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 फुट भयो, पार्टी पनि पार्टी भन्छ नि, पार्टी नामको दुईवटा जत्था त्यो किन भएको, त्यो जत्था एकठाउँ किन भएको, कसले मिलाइदिएको तिनीहरूलाई होइन, कसले गाँहा दियो, कसले सुन्नु न, कसले यस यस कसले मिलाइदियो, कसले फुटाइदियो होइन, त्यो हेर्नुपर्छ के होइन।
सबैलाई एउटै भयो, 2/3 भयो, हामी त थिरै हुन्छ नि सोचिरहेको थियौँ, सबै मिलाइयो। अनि त्यो त स्थिरता कायम गर्ने हो, 5 वर्ष सरकार बनाउने हो। हजुर हजुर
मिलाउने पनि कुन फ्याक्टर हो, कुन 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 एउटा निर्देशक हो होइन, कुन अनसिन्ड फोर्स हो जसको लगामबाट चाहिँ यिनीहरू सञ्चालित भइरहेछन् होइन। यो हामीले हेर्ने, उनीहरूले हेर्दैनन्, उनीहरूलाई थाहा पनि हुँदैन, उनीहरू त मालिकले जे जे गर भने त्यही त्यही गर्ने हो है।
डाक्टर
हामीले स्वतन्त्र नजरलाई, यो दिमागलाई चाहिँ स्वतन्त्र बनाएर निष्पक्ष बनाएर हेर्ने हो भने मैले चाहिँ त्यस्तो दृष्टि देख्छु कि।
यो सबै पृष्ठभूमिले अहिले के अस्ति भदौ 23मा पुग्यौँ हामी।
त्यसपछि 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 यो देशमा रोजीरोटी हुनुपर्थ्यो नि त होइन, उद्योग धन्दा होइन त, म कुरो गर्छु, रोजीरोटीको सिर्जना गर्नको लागि उद्योग कल कारखाना, कृषि विकास, तमाम खालको चाहिँ अवसरहरू सिर्जना गर्नु पर्थ्यो।
हजुर रोजगारीको कुरा प्रायोरिटीमा परेन। हजुर हजुर पनि बन्द।
झन् भएको बन्द गरिदियो। मैले अघि नै 48 सालमा जोड्न खोजेको के हो भने नि, म एउटा कुरो मैले त्यहाँ भुलेछु। 48 साल आएपछि त नव उदारवादी नीतिको अवलम्बन गरेर देशमा भएका उद्योग धन्दाहरू जति के गर्यो सब
हजुर त्यसले त डाक्टर साहब झन् प्राइभेट सेक्टरहरू आए सबै राम्रो भयो भनेको छ नि त, प्राइभेट सेक्टरको सबै ठाउँमा चाहिँ लगानी छ, उनीहरूको रोजगारी सिर्जना भएको छ भनिन्छ नि त।
अनि गऱ्यो, राम्रो भयो। कसले भनेको त्यस्तो? ल ल कसले भनेको? त्यसलाई प्रश्न सोध्नु त त्यो भन्नेलाई यो देशमा कुन नेताले भनेको?
होइन होइन नेताहरूले त्यो भन्थे, हामी त्यही सुनेको कुरा हो, सबैको प्रयास त्यही त।
होइन होइन होइन, त्यो कुरो त्यो ढाँट कुरा हो नि, त्यो होइन नि त। यदि त्यो प्राइभेट सेक्टरबाट चाहिँ देशको उद्योग धन्दा सञ्चालन भएको भए युवाले रोजगारी पाउँथेनन्। यो देशमा यति साह्रै बेरोजगारीले चाहिँ यस्तो एउटा चाहिँ भयावहको अवस्था चाहिँ पैदा हुन्थेन नि। यसरी भन्दैमा कसैले भन्दैमा त्यो पत्ता पनि म चाहिँ पताउँदैन भने त्यो ठिक छ।
होइन उनीहरू हामीलाई त्यही रगटेको थिए।
म कस्तो भने म दुईवटा कुरा बाहेक, राज्यका दुईवटा एउटा सेवाका दुईवटा क्षेत्र बाहेक अरू सबै निजीकरण गर्नुपर्छ है, अरू सबै निजीकरण गर्नुपर्छ।
हजुर
दुईवटा क्षेत्र भनेको एउटा शिक्षा र स्वास्थ्यलाई राज्यको दायित्वभित्र ल्याउनुपर्छ भन्ने मान्यता राख्छु म के यदि राज्य व्यवस्थालाई राम्रो चलाउने हो भने त्यो व्यापारको क्षेत्र होइन, त्यो एकछिन त्यो व्यापारको क्षेत्र होइन, म त्यहाँनिर आएँ कि।
हजुर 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 डाक्टर साहब अनि हजुर
तर त्यो 48 सालमा चाहिँ सबै सेपरेट गरिदिएँ। म यति मात्र भन्नु खोजेको, म अब 75 सालदेखि आउँछु।
हजुर
अनि त्यो लोकतन्त्रको नाममा यो देशमा रोजीरोटी, उद्योग धन्दा विकास यो खालको अवस्था पैदा गर्नुभन्दा
पनि यिनीहरूलाई युवा बाहिर पठाउने सजिलो भयो के भयो आनन्द।
पनि एकदमै यिनीहरू त यहाँ त मन्त्री भएर युवाहरूलाई बाहिर बेच्नको लागि होइन, बाहिरको मार्केट खोज्दैछन् यहाँको मन्त्रीहरूले।
यहाँ कति वर्ष शासन गर्ने, छिटो छिटो पासपोर्ट बनाउने ट्र्याक्टर हो, बिना ढेउवा के भन्ने हामी के के भन्थ्यौँ नि।
हेर्नुहोस् त, तपाईँ नाम भन्ने मैले यो बिना ढेवाको त यस्ता पतित मान्छेको कुरा नगर्नु।
चुनावहरूमा आउँछ उनीहरूको नारा।
यो कुनै पर्टिकुलर पतित क्यारेक्टरको बारेमा मलाई क्वेसन नसुन्नु, मलाई एकदम होल यस होइन होलसेल एउटा चाहिँ कस्तो भने सिस्टमको बारेमा कुरा गर्दैछु होइन।
होइन मैले त्यो सिस्टमको कुरा त्यो सिम्बोलिक कुरा गरे त्यसरी पनि भन्छन्।
अब तपाईँ कसको बारेमा कुरा गर्नु होइन, मैले प्याकेजमै जति पनि एक्जिस्टिङ पोलिटिकल पार्टी र त्यसका क्याडरहरू भनिएछ नि सबैलाई एउटै प्याकेजमा हाल्छु है भाइ, म त एउटै प्याकेजमा हाल्छु, एउटै प्याकेज हो, एउटै प्याकेजबाट अझै मैले भन्ने हो भने त ती चाहिँ त्यो पोलिटिकल क्याडरको चरित्र भन्दा पनि क्रिमिनल ग्याङको चरित्र छ कि त्यहाँनिर।
हजुर होइन, अहिले हाम्रो
त्यस कारणले भन्न डराउनु पर्दैन भाइ, यो एउटा नागरिक हिसाबले ठोकेर भन्दैछु, उनीहरूमा पोलिटिकल क्यारेक्टर भन्दा पनि बढी क्रिमिनल क्यारेक्टर छ कि
अहिले जनताले पनि एउटै ग्याङमा हालेको त्यो त तपाईँले होइन, अहिले युवाहरूले त्यही भनिरहेको छ उनीहरूले चाहिँ र जेन्जीको हजुर हजुर
भन्दै ओ त्यस्तो भयो। अनि अहिलेको युवाहरू चाहिँ यो डिजिटलाइजको युगमा होइन, अहिलेभन्दा कति भने अब त्यहाँ जेनजी भनिएको छ, 16देखि 28 वर्षको भनिएको छ, त्यो अहिले म पछि आउँछु।
हजुर 28 वर्षको हजुर 19 हजुर
अनि त्यो भने चाहिँ त्यो जेनेरेसन भनेको डिजिटलाइज माइन्ड भएको जेनेरेसन है। अनि त्यो डिजिटलाइज फेरि युवा शक्ति भनेको त यो देशको रूपान्तरणकारी शक्ति हो नि त।
हो, उसले जहिले पनि देशको बारेमा सोच्ने, देशको कसै होला नि, त्यस कारण सोच्न चिन्तनशील।
यस देशको बारेमा सोच्न बनाउनु पर्छ, सोच्न सक्ने बनाउनु पर्छ। एउटा कुरो मैले त्यो भने होइन, त्यो फोर्स पपुलेसनको युथ क्याटेगोरी भनेको
हजुर सबभन्दा बढी जनसङ्ख्या भएको अहिले भनौँ न नेपालको पावरफुल त्यो हो, नेपालमा बढी छ।
त्यो युथको जनसङ्ख्या नि बढी छ, ओके, त्यो आफ्नो एउटा पार्ट हो। तर मैले के त्यसरी भन्न खोजेँ होइन कि मैले त्यो युवा क्याटेगोरी भनेको पपुलेसनको युवा क्याटेगोरी भनेको उत्पादनशील क्याटेगोरी हो, रूपान्तरणकारी क्याटेगोरी हो, ऊर्जाशील क्याटेगोरी भने हो कि मैले।
हो, ऊर्जाशील हो नि त, ऊर्जाशील उमेरै त्यस्तो हो क्या होइन, सबै मान्छे जस्तो हो, उनीहरू पुरै चेन्ज खोज्ने,
एकदम तपाईँले त्यो ऊर्जाशील भन्नुभयो अनि रूपान्तरणकारी हो नि त, देशलाई रूपान्तरण खोजे होइन तपाईँले। त्यो कुन कुन शक्तिले गरिन्छ नि भन्दाखेरि त्यो युवा समूहले, त्यो उमेर समूहले गर्न सक्छ।
हामी गर्न सक्छौँ भन्ने,
त्यो त्यस्तो महत्त्वपूर्ण एउटा राज्यको मेरुदण्ड, राज्य प्रणालीको मेरुदण्ड, राज्य जीवनको मेरुदण्ड भनेको युवा भयो।
हामी पनि युवामा त्यस्तै थियौँ नि। हो
त्यही युवालाई ढाड सेकाएर, त्यो युवाहरूलाई निराशावादी बनाएर यहाँ भ्रष्टाचार भन्छ नि, भ्रष्टाचार देख्नुभयो अस्ति म यो जेनजीको आन्दोलनमा कत्रा कत्रा प्रधानमन्त्रीहरू होइन, मन्त्रीहरू होइन, नेता, तपाईँले नेता भने होइन, प्रधानमन्त्री भने होइन।
हजुर हो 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 पूर्व प्रधानमन्त्री हो, मन्त्री हो, हजुर हामीले यो नभए भन्दै आएको हो नि त।
अब मलाई त थाहा छैन है त्यो कुरो, त्यो खाल्टामा पैसा जमाएको हेर्नुहोस् त, तपाईँले भनेको नेता त्यस्तोलाई नेता भनिन्छ?
हजुर
सुन्नु सुन्नु, त्यस्तोलाई नेता भनिन्छ?
त्यो त अब हामीले त
हो त नि, नेता भन्ने धारणा नै गलत छ कि।
हो,
तपाईँले धारणा चेन्ज गर्नु पऱ्यो होइन।
अब हामी चेन्ज त
इलेक्टेड भएर एउटा कुनै अमुक जत्थाकोबाट इलेक्टेड भएर अध्यक्ष भएर अनि त्यो सोकल्ड चाहिँ निर्वाचन गरेर चाहिँ बहुमत ल्याएर प्रधानमन्त्री हुँदैमा त्यो नेता होइन, नेताको सर्टेन क्यारेक्टर हुन्छ भाइ है।
होइन। हजुर होइन डाक्टर साहब, हामीले त पहिलाको नेता हेरे त्यही सर्दै आयो नि त।
नेताको नेता भनेको त राज्यलाई यस
पहिला हामीले चाहिँ बिपीहरू हेऱ्यो होला, कुशला त्यो बेलामा हेरेँ त्यही कुरा सर्दै आयो क्या हामी, त्यो हामी त त्यही बुझ्ने हो।
या एकदमै हो, स्कुलिङै त्यो होइन, स्कुलिङै त्यही हो कि, त्यही स्कुलिङको यस यस त्यही स्कुलिङको निरन्तरता हो कि भाइ।
अब हाम्रो बाबुबाजे जे हो नि हामी त्यही बुझ्ने हो। हो
नो त्यहाँनिर चेन्ज केही पनि छैन, कुनै फेरबदल छैन, निरन्तर त्यही स्कुलिङ, त्यही मास्टर, त्यही गाइड, त्यही प्रिन्सिपल होइन, त्यही हरकत, बस यति हो।
हजुर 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 50औँ 60औँ वर्ष यही चल्यो हो अहिले।
वयस अहिलेसम्म एकछिन। अनि त्यसपछि आएर यो युवा त्यही तब्कामा जुन रूपान्तरणकारी शक्तिमा त्यो जुन उनको मनोदशामा यस्तो निराशाजनक एउटा आक्रोश र निराशाजनक पैदा गरेर जसले चाहिँ यो देशमा बसेर भविष्य नै देखेन, भविष्य नै नदेखिने
त्यो डाक्टर साहब, यो पृष्ठभूमि अगाडिदेखि तयार भइरहेको थियो।
धेरै अगाडि कुन परिस्थितिमा
अनि यो युवा र निराशा बनाउने पृष्ठभूमि, युवा र यो वातावरण, हजुर रोजगारी नदिने अनि
यस यो त डेलिबरेटली उद्योग धन्दा खोल्न नदिने, कृषि विकास हुन नदिने, रोजगारी नदिने, शिक्षा भनेको गन्जा गोल बनाएर चाहिँ त्यो यो देशलाई, यो देशै विरोधी खालको शिक्षा पढेर
भद्रगोल, व्यापार, एकातिर व्यापारीकरण, अर्कोतिर चाहिँ सरकारी शिक्षा पनि सर्वसुलभ नहुने।
यस सरकारी शिक्षा कसरी चलेको हेरौँ न।
हजुर
म सबैलाई एउटै खाल्टामा सरकारी शिक्षाको बारेमा, स्कुलको बारेमा सबैलाई एउटै उसमा त हेर्दैन, कोही कोही पर्टिकुलर है, फेरि तिनीहरूको प्रभाव छैन।
हजुर हजुर
पर्टिकुलर स्कुलहरू पनि कोही सरहरू पनि ठिक हुनुहुन्छ है, मैले हेरेको छु, म देशभरि हेरेको छु त्यो
हो हजुर तपाईँ आफै अध्यापन गर्नुभएको पहिला भएको भए तपाईँले बुझ्नु भएको छ नि त।
त्यसले तर मेजर रूपमा, मुख्य रूपमा होइन, मुख्य रूपमा सरकारी स्कुल विद्यालयहरूको हालत बहुत नाजुक छ।
हजुर हजुर
नाजुक छ होइन, नाजुक बनाइएको छ, डेलिबरेटली बनाइयो है भाइ, डेलिबरेटली बनाइदिएको, डेलिबरेटली बनाइदिएको।
बनाइरहेको छ त्यही त, त्यो थाहा छ।
अनि भनेपछि अब यस्तो एउटा चाहिँ परिस्थिति खडा गर्दै आइयो, निर्माण गर्दै आइयो होइन, आयो यो।
र त्यो अवस्था अहिले आएर चाहिँ
अनि त्यो युवा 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 मनोदशाले त यो देशमा भविष्य देखेनन् के, जानी त युवाहरूको चाहिँ बाहिर माइग्रेट हुने होइन, अब बाहिर जाने फ्लो त कति छ कति छ होइन, होइन अलिअलि बाँची बचेका जुन युवाहरू थिए नि तिनीहरूलाई होइन, तिनीहरू यहीँ रहेका युवाहरूले अब केही गर्नुपर्छ, देशलाई रूपान्तरण गर्नुपर्छ र त्यो रूपान्तरण गर्ने ताकत भनेको हामी नै हो भन्ने एउटा बोध भएर उनीहरू चाहिँ यो एउटा मुभमेन्टमा चाहिँ लागेको होइन।
देखेन। अब चाहिँ हजुर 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 हामी यहीँ बस्छौँ। हजुर हजुर देशको माया हुने राजनीति बुझेका चिन्तन भएका युवाहरू त्यसै भनौँ,
लास्टमा राजनीति बुझेकै त म कसरी भनौँ होइन, किन भन्दा राजनीति बुझ्नुभन्दा त धेरै यो चासो सरकार भएको, किन त त्यो सरकार भनेको त आफ्नै जीवनसँग सम्बन्धित भयो नि त, राज्यको जीवनसँग सम्बन्धित भयो नि त।
चासो चाहिँ भएको नबुझ्यो नि, चासो चाहिँ छ, उनीहरूसँग उत्साह छ उनीहरूमा, हामी केही गर्छौँ भनेर त। हजुर,
जब टोटल राज्यको सिस्टमै धराशायी छ, चल्दै चल्दैन होइन, भ्रष्टाचार,
त्यो सब देखिरहेको छ नि त।
अपराधका एभ्रीवेयर अपराधका हरकतहरूले चाहिँ यो देशको आत्मप्राणलाई क्याप्चर गरिरहेको छ नि होइन।
हो, त्यो चाहिँ
त्यो देखिरहेछ नि त, युवा तपाईँले त राम्रोसित हेरिरहेको छ, वाच गरिरहेछ, अवलोकन गरिरहेछ, छ नि त, उनीहरूको पनि चेतना छैन र, छ नि त होइन।
हो हो छ छ। हजुर,
त्यो रूपान्तरणकारी चाहिँ युवा शक्तिको चेतना त हुन्छ त।
त्यो सबैको चाहिँ ऊ भएर हजुर संसारको उत्कृष्ट
अनि सिद्धान्त भनेको त लोकतन्त्र होइन, कानुनको विधिको शासन भने होइन, गतिविधि के देखाएको छ, ठ्याक्कै उल्टो देखाएको छ नि त।
हजुर भनेको छ। हजुर
भनेपछि त त्यहाँ त त्यो नारा र
हजुर,
हरकतहरू, हरकत काम होइन, हरकत म व्यवहार पनि भन्दैन, हरकत मिलेन नि, तालमेल मिल्यो सिद्धान्त र अनि हरकत तालमेल मिल्यो, मिलेन नि त, त्यो त देखाएको छ नि त।
व्यवहारमा चाहिँ त्यो ऊ भयो ठ्याक्कै नै मेच भएन। हजुर हजुर, त्यो देख्दै आएको थियो केही वर्षदेखि, त्यो त्यो झन् बढ्ने क्रममा थियो भनौँ न।
देख्यो भने अनि त्यसपछि त्यो अब भित्र मलाई त त्यो जेनजीहरू यसरी सङ्गठित होला र यस्तो खालको मैले त्यति साह्रै सोचाइ बनाएको थिएँ।
तपाईँले सोध्नु भएको थियो,
तर एउटा यो देशमा चाहिँ यो युवा शक्तिहरूलाई चाहिँ, युवा शक्तिहरूले चाहिँ यो देशमा चाहिँ रूपान्तरणको लागि एउटा चाहिँ आन्दोलन, एउटा भीषण आन्दोलन चलाउनुपर्छ भन्ने सोचाइ राखेको थिएँ मैले है।
तपाईँले पहिले भन्नुभएको थियो, म बुकमा पनि लेख्नु भएको छ नि 30 वर्षदेखि यो।
सायद मैले त्यो सायद त्यो मेरो ब्रह्मास्त्र भन्ने पुस्तकमा छुट्टै छ, युथ क्याटेगोरी भनेर छुट्टै राखेको छु, त्यहाँनिर एउटा सब हेडिङ छ, त्यसमा सबै खुला छु मैले होइन।
हजुर मैले पढेको थिएँ,
मैले त के भन्छु भनेको थिएँ नि, संसारभरिका युवा जुन जस्तो देशमा जस्तो अवस्थामा भयो भने एकचोटि देशभित्र आऊ भनेर मैले आह्वान पनि गरेको छु त्यो किताबमा है, गरेको छु।
तपाईँले गर्नुभएको थियो त्यो किताब, हामीले लन्चमा हामी पनि गर्थ्यौँ, त्यहाँ हामीले हेरेका थियौँ।
यस त्यो किताबमा त्यो छ कि म त संसारभरिको युवा एकचोटि आऊ, तिमी नै रूपान्तरणकारी शक्ति हौ होइन, तिमी नै प्रोडक्टिभ शक्ति, उत्पादनशील शक्ति हौ, यो देशको आत्मा प्राण हौ, मुटु हौ होइन, मेरुदण्ड हौ, एकचोटि नेपालमा आएर अहिलेसम्म यो देशलाई बनाउने मुभमेन्ट कहिले पनि भएन, अब तिमी आऊ भनेर मैले आह्वान समेत गरेको थिएँ त्यहाँनिर त्यो किताबमा के सानो एउटा आफ्नो आफ्नो भएको।
हजुर
त्यसपछि अब अहिले यो जेनजी आन्दोलन क्या अब आउँ होइन, अब यो निराशा क्युमुलेटिभ हुँदै गएको इतिहासदेखि त खाँदिँदै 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 आएको, थपिँदै आएको जुन एउटा यस एउटा पिक पोइन्टमा पुगेपछि त्यो पटाक्षेप भएको कि होइन, त्यो आक्रोश विस्फोट हुन्छ त।
भयो 23मा जुन आयो नि, हजुर बढ्यो, थपिँदै थपिँदै गयो, घट्ला भनेको बढ्ने क्रममा आउँथ्यो, ग्राफ बढ्ने क्रममा भयो बिस्तारै। त्यो विस्फोट हुन्छ नि त, त्यो एक दिन एक दिन विस्फोट हुन्छ।
यो त विज्ञानकै नियम होइन, विज्ञानकै नियम हो।
हजुर
कुनै पनि चिज उत्पत्ति हुन्छ होइन, बिस्तारै बढ्दै बढ्दै जान्छ, म्याच्योर हुँदै जान्छ, अनि एउटा चाहिँ क्लाइमेक्समा पुगेपछि त्यो त डिकेइङतिर लाग्छ, अर्थात् चाहिँ उनीहरू एउटा पटाक्षेप भएर अर्को जम्मा लिन्छ कि अर्को रूपमा धारण गर्छ नि त्यो अवस्थाले।
विज्ञानको सिद्धान्तै भनौँ न। हजुर
त्यो चाहिँ यो अलिक फिलोसफीको कुरा भयो, त्यसलाई कुनै सन्दर्भमा पनि पुऱ्यायो मिल्छ, एकदम मिल्छ।
हजुर, व्यवहारिकमा नि मिल्छ त्यसलाई चाहिँ, त्यो एउटा जीवन दर्शन मिल्यो,
भनेपछि त यही भित्रभित्रै यो जेनजीको नाममा है यसरी युवाहरूले यो खालको मुभमेन्ट गर्नुपर्छ भन्ने खालको एउटा त्यस तयारी
तयारी उनीहरूको मनमा त्यो लाग्यो रहेछ र
रहेछ। तर अहिले यो घटनाक्रमलाई सम्पूर्ण त्यो 23 गतेदेखिको 23 र 24 गतेको घटनाक्रम हेर्दाखेरि त्यसलाई चाहिँ ज्यादै नै एउटा भिन्न दृष्टिकोणबाट होइन, त्यो घटनाक्रमलाई तथ्यहरू अगाडि राखेर ती देखिएका दृश्यहरूलाई अगाडि राखेर हेर्दाखेरि त्यो इनोसेन्ट होइन, त्यो यो देशप्रेमबाट चाहिँ भावनाबाट प्रभावित भएका उत्साहित युवाबाट यो देशमा रूपान्तरण हुनुपर्छ भन्ने थिङ्किङ लिएर गर्न खोजेको हो, मेरो पनि पोजिटिभ धारणा थियो, मेरो पनि एकदमै पोजिटिभ धारणा, अब केही चेन्ज हुन्छ भन्ने भित्र चाहिँ के आशा चाहिँ थियो
त्यो पछिको घटनाक्रम अब त्यता लागौँ न हामी। उत्साहित युवाहरू केही होला भने युवा पोजिटिभ थिङ्किङ लिएर होइन, हजुर के गर्नुपर्छ भने हजुर हामी अलिकति थोरै सक्रिय भइदियो भने केही चेन्ज होला नि त, हामी बोलिदियो भने, हामी क्वेसन सोधिदियो भने, अथवा हामी अलिक जागरुक जस्तो देखाइयो भने।
होला भनेर। यस त्यो हिसाबको थियो मेरो धारणा पनि त्यस्तै खालको थियो होइन, त्यस्तो खालको।
हजुर तर
तर 23 गतेको दिनमा
हजुर
जब त्यो माइतीघर मण्डलाबाट सुरुमा त्यो विद्यार्थी भनौँ यङ जुन वास्तविक जेनजी जसलाई चाहिँ 16 वर्षदेखि 28 वर्षसम्मको उमेर क्याटेगोरीको जुन मुभमेन्ट थियो त्यहाँनिर त्यो देखियो, त्यो अलिकति आशा पनि लाग्थ्यो।
हजुर कलेज ड्रेसमा आएका विद्यार्थी हो जेनजी
जब त्यो प्रहरीको चाहिँ घेरा तोडेर जब अगाडि बस्यो नि, त्यसपछि त्यहाँ प्रष्ट देखिन्छ कि त्यसपछि अनसिन ह्यान्ड, अनसिन फोर्सले त्यो मासलाई कसरी उत्तेजित बनाएको छ भन्ने कुरा त प्रष्ट देखिन्छ होइन।
देखियो।
50-60 जना मान्छे यसरी चलायो, मोटरसाइकलमा आएर एकैचोटि चाहिँ त्यो बिआइसिसीको गेटतिर हमला गरेर ढाङढुङ गरेर होइन। अनि त्यो मलाई त कस्तो लाग्यो भने त्यो जुन ग्याङहरू अगाडि बढ्यो नि त्यहाँबाट, त्यो ग्याङले नै कता कता गोली पड्काएको, बम हानेको, ढाँडा ढुङ गरेको भर त्यो एकदम त्यो अब पुलिस प्रहरी छन् बिचरा होइन, प्रहरी पनि एकछिन त रेसिस्ट गर्न खोज्या हो होइन, रेसिस्ट गर्न खोज्या हो, तर प्रहरीले पनि त्यो खालको अवस्था देखिसकेपछि प्रहरीको पनि तत्कालै मनोबल गिर्या हो है, तत्कालै मनोबल गिरेर त्यो पुलिस नै वारगर्ती भाग्न पनि अवस्था चाहिँ पैदा भयो।
हजुर हजुर हो, तत्कालै सोचे भन्दा छिटो भयो, उनीहरू सोध्नै भएन
यो युवा क्याटेगोरीले त्यस्तो गर्न सक्छ? जुन जेनजी 16देखि 18सम्मको त्यो यो जेनजी भन्छ होइन, नाम चाहिँ जेनजी भन्छ है, हेर्छ नि भन्न लगाइएको जस्तो लाग्छ।
28सम्मको हो जेनजी पुस्ता अहिलेको जेनजी हो।
मलाई लाग्छ यहाँको युवाहरूले त्यो जेनजी भनेर आफूलाई नामाकरण गरेको जस्तो पनि लाग्दैन कि युवा फर त हो, तर जेनजी नामाकरण कहाँबाट गयो, कहाँबाट गरियो भन्ने कुरा बहुत उ छ है भाइ, एकदम एकदमै यो बडा संवेदनशील कुरो।
भनौँ न त्यो आन्दोलनमा विद्यार्थीहरूले चाहिँ पुलिसहरू आक्रमण गर्ने, संविधान सभा छिर्ने त्यो प्लानिङ थिएन।
यस, अनि त्यो भटटट लहर चाहिँ त्यो लहर उहाँ बिआइसिसीको गेटभित्र लैयो।
हजुरलाई के लाग्छ? उनीहरूको आन्दोलनको त्यो मार्ग थिएन, म्याट्रिक्स।
अनि बिआइसिसीकै भित्रबाट चाहिँ कतिपय गोली ठोकेको देखियो कि।
हजुर,
तपाईँ माइक्रो हिसाबले हेर्नु त, जो मान्छेले त्यो जेनको त्यो युवाहरूको चाहिँ जुलुसलाई क्रस गरेर होइन, क्रस गरेर गएर त्यो जुन हमला गर्न थाल्यो नि, त्यहाँ तिनको हातमा के के छ होइन, त्यहाँ कसरी आगो लगाइयो होइन, कसरी लाग्छ आगो,
जेनजीको आन्दोलन टाउकोमा अगाडि थियो। कतिपय सिसिटिभी फुटेजहरू पनि त्यो देखाएको छ, देखाउनु त पुरै छ,
सबै छ छर्लङ्ग होइन। त्यो सिसिटिभी त मैले हेरेँ होइन, तर घटनाक्रमलाई निहालेर केस्रा केस्रा पारेर हेर्ने हो भने छर्लङ्ग देखिन्छ।
भिडियोमै छ त।
देख्नेहरूले देख्न सक्छन् है, मैले त त्यसरी देखाएको छु, देख्नेहरूले राम्रोसित देख्न सक्छन्।
भनेपछि विद्यार्थीको त्यो आज भ्रष्टाचार विरोधी जुन अभियान थियो नि, त्यो चाहिँ संसद छिर्ने अथवा उसमा गर्ने अब अथवा पुलिसमा धेरै उ गर्ने भन्दा नि त्यो चाहिँ के थियो?
यस, एकदम एउटा एक खालको रूपान्तरण होस् भनेर एउटा अलि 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 दरै खालको प्रेसर क्रिएट गर्न खोजेको।
सोसियल मिडिया पनि बन्द थियो त्यो बेला होइन, फेसबुकहरू प्रेसर क्रिएट गर्नुभयो।
तर त्यहाँनिर एउटा कुरो म एउटा शङ्का पनि लाग्यो, त्यो एकजना सगुन ढुङ्गाना भन्छ होइन, सगुन के के ढुङ्गाना अरे, त्यो जेनजीको भाइ के, त्यो जेनजीको नेतृत्वको भाइ थियो नि एउटा, यो होइन होइन होइन, त्यो त
हजुर, सकुन होइन, ऊ हो गुरुङ, सुजन गुरुङ। त्योभन्दा अगाडि केपी ढुङ्गाना, अरू के केपी ढुङ्गाना हो के हो?
सुजन ढुङ्गाना के भन्यो त्यो भाइको हेर्नु त त्यो कुरा,
ए पहिलाको ऊ हो, अर्को अगाडि उसमा लाइन अर्को मिराज ढुङ्गाना, मिराज ढुङ्गाना हो, मिराज ढुङ्गाना हो।
उसले अगाडि त्यो ऊभन्दा अगाडि मिराज ढुङ्गाना, मैले त्यो सानो क्लिप हेरेँ कि उनले बोलेको, तिनीहरूको बोल्दाखेरिको तिनीहरूको अनुहारको हो त नि।
सुरुवात गर्दा उसले नै पर्मिसन लिएको थियो सबै।
अनि उसले बोलेको त्यो उनको बोलेको बोल्दाखेरिको त्यो अनुहार हेर्नु भएको तपाईँले, अनुहार हेर्नु भएको सुरुकै हो क्या त्यो, सुरुकै हो।
पछि हेरेँ, पहिला त मैले अलि दुइटा हेरेको, सुरुमा चाहिँ थियो। सुरुमा एकदम उनीहरू यस्तो छ, उनीहरू इनोसेन्ट छन् खास त्यति धेरै।
त्यहाँ दुईवटा कुरो भनेको छ, त्यहाँ दुईवटा कुरो भनेको छ, दुईवटा कुरो के भनेको छ भने एउटा भ्रष्टाचार विरोधी भन्ने कुरो छ,
हजुर, अभियान, अर्को सोसियल मिडियालाई चाहिँ फेसबुकहरू लगाएर सोसियल मिडिया
त्यो मात्रै होइन, त्यहाँ दुईवटा मात्रै कुरो भनेको छ, ध्यान दिएर सुन्नु होला। एउटा भ्रष्टाचारको यो विरोधी आवाज उठाउने अभियान भयो, अर्को चाहिँ व्यवस्था बदल्ने भनेर त्यति एउटा शब्द बोलेको छैन कि।
अभियान, व्यवस्था बदल्ने, अवस्था बदल्ने भयो नि, व्यवस्था बदल्नु पऱ्यो।
यस, उनले त्यो कुरो बोलेको छैन, त्यहाँ राम्रोसित गहिरो गरेर हेर्नु सुन्नु, व्यवस्था बदल्ने भनेको छ, आफैले भनेको हो भन्न लगाइएको त्यो म जान्दिनँ है।
ए
त्यो बाबुले अहिले कता किन्ने भएर कता त लापत्ता छैन रे भन्छ नै, मलाई थाहा छैन, म जान्दिनँ त्यो बारेमा होइन।
मिराज त्यो हो,
खोजी गर्नुपर्छ, त्यो भाइ कहाँ गयो अगाडि ल्याउनुपर्छ, सुरक्षित साथले अगाडि ल्याउनुपर्छ, नभए कहीँ भूमिगत भएर बसेको भए पनि त भाइ अब आऊ भन्छु म यही तपाईँको फोरमबाट है, आऊ र अलिकति अलिक राख अथवा चाहिँ अभिभावकहरूको अथवा चाहिँ एउटा सुरक्षित हिसाबले आफ्नो अलिकति जान्ने बुझ्नेहरूको चाहिँ उसमा आऊ।
आफ्नो कुराहरू राख। डाक्टर साहब, अनि यो आन्दोलन अघि बढिसकेपछि यो गोली हत्याकाण्ड भयो नि जुन, त्यसपछिको अवस्था चाहिँ खास के हो?
यस,
अनि त्यसपछि पृष्ठ
अनि सुन्नु, म अब केहीमा म आउनु थालेँ होइन, त्यो हामीले क्रममा भनेपछि त त्यहाँ अनि 24 गतेको घटना त झन् झाराष्ट्रै भयो, यस्तो छारष्ट भयो कि त्यहाँबाट चाहिँ सिंहदरबार जलाउनु थालियो, बिआइसिसी त अघिल्लो दिनै जलाएको जस्तो लाग्छ होइन, अघिल्लो दिन जलाएको। अनि भाटभेटीका जमिन लुटपाट चाहिँ उहरू गर्न थालियो, सर्वोच्च अदालत जलाइयो, महाधिवक्ताको कार्यालय जलाइयो, यस्ता जलाइयो, कति जलाइयो जलाइयो होइन होइन। त्यो बल त्यो 16देखि 28 वर्षको युवाले त्यसरी त्यो आगो कसरी लगाएको होइन, त्यो कस्तो टेक्निक, ए बाहुबली जस्तो गरेर चाहिँ त्यो यहाँ लाएर उहाँ सिंहदरबारको माथि एकदम फिल्म, कस्तो फिल्म
त्यो त स्टाइलले फिल्मीको शैलीमा लाग्छ। भनेपछि यो पुस्ताभन्दा पनि त्यहाँ आन्दोलनमा पुरै भयङ्कर घुसपेट थियो प्लानिङ अनुसार।
त्यो घुसपेट गर्ने डेलिभरीली परिचालित ग्याङ हो है।
हजुर,
मलाई के लाग्छ भने यो जेनजीको पुस्ताको युवाहरूको इनोसेन्ट
रिस चाहिँ अहिलेको
इनोसेन्ट मनोदशालाई होइन, मनोदशामा एउटा चाहिँ के भन्छ भने इमोसनल ब्ल्याकमेलिङ गरेर, इमोसनल ब्ल्याकमेलिङ भन्नुपर्छ, त्यो इनोसेन्ट युवा क्याटेगोरीको मनोविज्ञानलाई इमोसनली हाइजेक गरेको एकदम मजाले, एकदम एकदम सजिलो हाइजेक गरेको त प्रश्न छ नि, के भन्ने त यसलाई के भन्ने।
खेल्ने हो, अर्कोले हाइज्याक गर्यो मजाले सहिलोसँग। त्योभन्दा त्यो अर्को हाइज्याक गर्यो कि
त्यसपछि सायद मलाई लाग्छ त्यो जब जब त्यो देखे 23 गते अब फेरि कस्तो भइदियो त्यहाँनिर एउटा थप
त्यो गोलीकाण्डको होइन र खास त भोलिपल्ट युवाको त आक्रोश हो नि त। अहिले नै यसै मान्छे मरिसकेपछि आक्रोशलाई चाहिँ
त्यो पनि त्यो त्यसमा एउटा कुरो मैले के जोड्नु खोजेँ भने भोलिपल्ट फेरि यो निजी स्कुलहरूले पनि स्कुल बन्द गरिदिए होइन, स्कुलमा पढ्ने यौङहरू पनि त्यहाँ थपिए, झन् त्यो अघिल्लो दिनको आक्रोश त्यहाँ पक्नु गएको हो कि।
हजुर फेरि थप्यो।
त्यसपछि आक्रोश पनि बढ्यो होइन, जति जति आक्रोश बढ्यो त्यति पनि त्यो अनसिन जुन फोर्स छ नि डेलिभरेटली कहाँबाट डिजाइन मोडलमा आएको छ, एकदमै डिजाइन योजनाबद्ध ढङ्गले ट्याक्क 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 योजनाबद्ध, कसले कहाँ जाने, को कहाँ जाने, को कहाँ खट्ने।
हजुर हजुर हजुर, ठाउँ ठाउँमा टाक टाक स्क्रिप्टले भाइ
तपाईँले एउटा कुरो याद राख्नुहोस् है सर, एउटा कुरो याद राख्नुहोस्, त्यो जहाँ त्यो जलाउन भिडभाड एकदम बम हान्न गोली हान्न त्यो ग्याङ छ नि, तिनीहरूको ड्रेस हेर्नुहोस् त, तपाईँ हेर्नु भएको छ तिनीहरूले के पहिरन पहिरा छ थाहा छ?
बन्दुक लुट्छौँ।
त्यो पहिरनमा प्रत्येक ग्याङ ग्याङको पहिरनमा सिम्बोल छ।
हजुर।
मैले एकदमै हेर्नु होला। अब फेरि हेर्नुहोस् है, उनीहरूले कस्तो जकेट लाछन्, उनीहरूले सर्ट कस्तो लाछन्, उनीहरूको हाउभाउ कस्तो छ, सुन्नु कस्तो हाउभाउ छ होइन।
अब याद हुन्छ। हो, चिन्ने उनीहरूको
यो यस त्यहाँ हेर, त्यहाँ एकदमै माइक्रो ढङ्गले हेर, माइक्रो ढङ्गले हेर्नुपर्छ।
कोड भाषा भनेपछि उनीहरू कोड लगाइदिन्थ्यो। हो हो
मलाई यो आदरणीय जनसमुदायहरू यो सम्पूर्ण हिसाबले सम्पूर्ण त्यो गतिविधिहरूलाई साह्रै माइक्रो ढङ्गले यो हेरिदिनु पर्ने आवश्यकता हेरिरहेको छ।
हजुर भन्नुहोस् न, अहिले हेरिरहेको छ जनताले, त्यही भयो नि, हामी जनताले यो चासो छ नि त।
त्यो हेर्नुपर्छ। त्यस मैले अलिकति फरक कुरो गरेँ होला त्यो बारेमा होइन। त्यसपछि त अनि त्यो जुन रूपान्तरण चाहने जुन फोर्स त किडन्याप भयो, त्यो नाम निशाना गुमनाम भयो।
हजुर हजुर
कतिपय मान्छेलाई वास्तविक जेनजेनहरूलाई त अपहरण गरेर गोली ठोकेछ। त्यहाँ हस्पिटलमा गएर घाइते भएको चाहिँ विद्यार्थीहरूलाई पनि लगेर हस्पिटलमै गएर गोली ठोकेछ।
जेन्जो
तपाईँले एउटा सिन हेर्नु भएको छ, एउटा कुरो, यताबाट एम्बुलेन्स आछ, यताबाट घाइते भएको छ, घाइते भएको मान्छे एम्बुलेन्सले लान्छ कि भनेको त एम्बुलेन्सबाट गोली ठोकेर मारिएछ यार।
हो हो ओहो, त्यो एम्बुलेन्स लाने न्युमा चाहिँ लिन आएको भने जस्तै झन् मारिदियो उल्टो।
त्यो त्यो घाइते हुने मान्छेलाई त्यो 4-5 जना छन् त्यहाँ होइन, 4-5 जना मान्छेले त एम्बुलेन्स आयो लिन आयो होला भनेर, एउटा रात होला भनेर, छिटो उतार होला भनेर त्यो एम्बुलेन्सभित्र हाल्न लाग्यो नि त घाइतेलाई।
हो
हेर्नुहोस् त भित्रबाट हानेछ, कत्रो डिजाइन हो त्यो विद्यार्थीले गर्छ, त्यो यङहरूले गर्छ, गर्दैन
भनेपछि पुलिसले टाउको टाउकोमा गोली हाने होइन त्यहाँ, पुलिसले टाउको ताकेर चाहिँ हेऱ्यो दुई चार
होइन। पुलिसले एक दुई त्यो भिडलाई यो गरेर गऱ्यो होला है, सुरुमा गऱ्यो होला, किन भन्दा त्यहाँ जम्मै तोडफोड र दुनियाँभर चाहिँ त्यो सार्वजनिक सम्पत्ति जम्मै लुटपाट गरेपछि पुलिसको ड्युटी के हो त?
उसको काम त सुरक्षा गर्ने,
तपाईँलाई थाहा छ युरोपमा कस्तो हुन्छ त्यस्तो भयो भने थाहा छ? एउटा पुलिसको रोल कस्तो हुन्छ थाहा छ तपाईँलाई? यस्तो कहिले पनि सम्भव हुन्न त्यहाँ है। पुलिसले मात्रै त्यो हान्ने मात्रै ढुङ्गा मात्रै हान्ने होइन कि एक शब्द पनि पुलिसमाथि चाहिँ सार्वजनिक रूपमा चाहिँ गलत कुरो बोल्न पाइँदैन, त्यहाँ त सिधै हुन्छ। त्यस्तो पुलिस फोर्स हुनुपर्छ कि यहाँको त बिचरा छैन यार, त्यो एउटा ऊ लिएर छ ढाल लिएर छ।
पुरै भागा हो त भोलि।
मैले पुलिसहरूलाई अपमान गर्नु खोजेको होइन है। त्यो पुलिसहरूलाई चाहिँ एकदमै शक्ति सम्पन्न होइन, शक्तिशाली बनाउनु पर्ने होइन, उनीहरूलाई उनीहरूको स्ट्रेन्थेन गर्नुपर्ने त्यो खालको त्यो त सबै हो, यहाँ सबै हो। किनभने त इतिहासदेखि त खाँचो थियो होइन, र राम्रो स्कुलिङ गर्नुपर्ने होइन, स्कुलिङ गर्नुपर्ने लिडरले पोलिटिकल स्कुलिङ गर्नुपर्ने यो राज्यको उनको दायित्व, वास्तविक दायित्व के हो? यहाँ त पुलिसले कोही एउटा अपराधी पक्रियो, फोन आउँछ छोडिदिन्छ, पुलिसले के हुन्छ वर्दी छोडेर चाहिँ भाग्नु पर्ने, वर्दी छोडेर चाहिँ कति दिक्क लाग्यो होला है पुलिसलाई पनि होइन, सक्दैन, छर्लङ्ग छ उहाँले देख्नु चाहिँ भन्न मिल्दैन।
हो एकै 24 घन्टा एकछिनमा एक दिनमै त्यत्रो काठमाडौँभरिको सुरक्षा व्यवस्था पुरै फेल बनाइदियो र एकैचोटि कार्यपालिका व्यवस्थापिका न्याय बनाइयो कि बन्यो भन्नुहोस्,
अब फेल बनाइयो, यहाँ बडा शङ्कास्पद कुरो छ क्या सर। यहाँ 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 यो पुलिस बिचरा त्यो जुन मैदानमा लडिरहेछन् नि, सुन्नु सुन्नु, ती मैदानमा लड्नेहरूको लगाम त पुलिसको माथिल्लो नेतृत्वले गरेको छ नि।
खोला खोलै लखै फालिन्छन्।
म बहुत संवेदनशील कुरा गरेको छु यहाँनिर, बहुत संवेदनशील क्वेसन हो यो है। त्यो नेतृत्वले त्यो मैदानमा लड्ने पुलिसहरूको मनोबल बढाउनु पर्ने हो कि मनोबल गिराएर चाहिँ भाग भन्ने हो?
हजुर के बढ्यो झन्।
यहाँ खतरनाक कुरो छ। अब त्यो कुरो है, मैले एउटा क्वेसन उठाएँ।
हजुर
अर्को कुरो भनेको जब त्यो 24 गते सिंहदरबार यो सबै जतासुकै त्यो एउटा खरानी गर्ने यहाँ मात्रै हो र यार, यहाँ सुन्नुहोस् त, यो काठमाडौँ मात्रै होइन कि पोखरामा त 200वटा यस्ता बिल्डिङहरू 200वटा चलाइएछ।
जेनजी युवा 24 गते काठमाडौँ बाहिर पनि छैन फेरि,
मलाई एउटा साथीले पठाउनु भयो रिपोर्ट सर यो हो भनेर, विराटनगर कस्तो भयो होला, कुनै त्यो वडा कार्यालयदेखि सबै यो सक्छ छर्लङ्ग छ होइन।
पूर्वमा छ, झापा बोर्डिङ सुनसरी त प्रायः
जेनजीको कभरभित्रबाट
होइन। जेनजीको देशव्यापी सञ्जाल थियो होला नि त डाक्टर साहब, उहाँको चाहिँ देशैभरि चाहिँ भित्रभित्र सञ्जाल थियो होला, त्यो सञ्जालले चाहिँ काम गरे भन्नु मिल्दैन र माओवादीले त पहिला देशभरि नै कब्जा गरेको थियो त्यो बेलामा
थियो होला, तर त्यस्तो माओवादीको कुरो छोडिदिन्थ्यो, माओवादी र अहिले जेनजीलाई तुलना गर्न मिल्दैन राइट?
होइन। मैले भन्नु खोजेको त नेटवर्क होला भन्ने त
त्यो होइन होइन, मैले सरी है, मैले हेड मैले मेरो आफ्नो शैलीबाट यो के अरे माओवादी त विशुद्ध टेरोरिस्ट हुन् नि, टेरोरिस्ट हुन् उनीहरू, भारतबाट जन्मिएको छैन, छर्लङ्ग छैन, कहाँ थिए, कहाँबाट बम हानेको, कहाँबाट परिस्थिति भए, कहाँ गएर जम्मा हुन्थ्यो, मिटिङ कहाँ हुन्थ्यो, सबै खुल्ला छैन। किन डराउनु बोल्न? तथ्य हो नि त होइन। ठिकै छ, कसैले तथ्य तोडमोड गरेर कसैले झुटो बोल्छ भने त त्यो झुटो त्यो नेपाली पनि होइन त्यो होइन, देशघाती हो, देशद्रोही भन्छ म होइन।
डाक्टर साहब हामी अघि बढौँ। त्यही त्यसपछिको त्यो 24 गतेको बेलुकापछिको सिनारीमा अलिकति कुरा गरौँ।
यस यस अनि त्यसपछि के भयो भने लड ओके त्यो सबै सामसुम भयो होइन। त्यसपछि चाहिँ अनि के भयो,
अब चाहिँ ऊ के अरे सेनामा,
अब सबै लापत्ता भयो, सबै आफ्नो मकसदहरू पुरा गरियो, के के जलाउनु पर्ने हो।
हजुर देशमा सेना आयो एकदम ऊ हो, प्राइभेट सेक्टरमा धेरै घरहरूमा अब तोडफोड भयो क्या लुटपाट भयो भनेपछि अनि फेरि सेनाको चाहिँ के लाग्छ यहाँ भूमिका?
अनि सुन्नु न, सेना कसरी आयो?
सेना त राष्ट्रपतिले चाहिँ ऊ गर्नुभयो, राष्ट्रपति अब इमर्जेन्सी जस्तो टाइपको ठ्याक्कै घोषणा त होइन,
राष्ट्रपतिले घोषणा गरेको भएको कि सेना आफै आएको
सेनाले त अलिकति अब त्यो त के छ हजुरलाई थाहा होला, हामीले हजुरले बोल्नु पऱ्यो यसमा।
हो? त्यो यही रहस्य छ, पखन पनि यसमा रहस्य छ के। त्यहाँनिर क्वेसन चाहिँ एकदम राम्रो क्वेसन उठाउनु भयो तपाईँले शङ्का। राष्ट्रपतिले चाहिँ सङ्कटको लगाएर चाहिँ सेना, यो सेना बाहिर आउने कसले हो? राष्ट्रपति सिधै ल्याउन सक्छ?
खास त राष्ट्र खास त हो सुरक्षा गाउनु पर्ने हो,
राष्ट्रपतिले सक्दैन नि सिधै ल्याउन। सुरक्षा परिषदले निर्णय गरेर होइन, संसदले अनुमोदन गरेर अनि बल्ल चाहिँ ओके गर्ने हो के होइन?
ओके गर्ने हो, हो तर यसमा त सुरक्षा परिषद भने
होइन होइन भने भन्नु है, होइन भने अनि तपाईँको अहिलेको जुन संविधान भनेको छ नि त्यो संविधान त त्यही व्यवस्था छ होइन कि होइन?
हो हो, सुरक्षा परिषदले गर्ने त्यो त।
बस। अनि के को राष्ट्रपतिले चाहिँ त्यो सक्दै जम्मा होइन आपतकालीन अब सेना कसरी बाहिर निक्ल्यो भन्ने एउटा क्वेसन हाम्रो फौजी के है, आन्दोलन ल मत्थर भयो मानव, एकछिनलाई मत्थर भयो होइन, मत्थर भयो मानव।
हजुर, यो त आपतकालीन अवस्था थियो नि त। हजुर हो, एकछिन अब
अनि जेनजीहरू कहाँ गए? कहाँ गए?
जुन यो घर घरमा गयो होला अथवा कहाँ गयो?
जेनजीले आफ्नो तथाकथित माग पुरा गर्थ्यो भनेर मिटिङ कहाँ बस्न थाल्यो? भद्रकालीमा भनेको, भद्रकालीमा जाने हो, सुन्नु सुन्नु, भद्रकालीमा जानुपर्ने हो भनेको के जेनजीको नेतृत्व को हो भाइ?
भद्रकालीमा आयो त्यही त। खास राष्ट्रपति कहाँ आउनु पर्ने थियो? हो, राष्ट्रपतिले आह्वान गर्नु पर्ने, राष्ट्रपति कार्यालय जानु पर्ने थियो।
अर्थात् राष्ट्रपति, अर्थात् कुनै त्यो लिडरसिपले, जेनजीको लिडरसिपले आह्वान गर्नुपर्ने होइन, त्यहाँ किन गएको भद्रकालीमा?
कुन लिडरसिप के
एउटा क्वेसन है।
त्यो त सेना।
अर्को क्वेसन।
हजुर,
अनि त्यहाँ भएका जम्मै 2000, 2500, 3000 कति चाहिँ मान्छेहरू जम्मा भए त्यहाँ, होला भयो।
भद्रकालीमा त अरू पनि देखियो नि त फेरिमा चाहिँ
अनि देख्नुभयो त नाटक होइन? अनि एकासँग ग्रुप चाहिँ भएको नाटक पनि देखाएको छु त्यहाँ।
अरू अरू ग्रुप पनि थिए त त्यहाँ धेरै।
हेर्नुहोस् है यहाँ त्यहाँ नाटक, ए पढ्नु न, फलानाले फलाना हुनुपर्छ भन्ने, फलानाले फलाना हुनुपर्छ भन्ने एक खालको चाहिँ ग्रुप चाहिँ भएर अनि उनीहरूतिरको उनीहरू बिचको झडप चाहिँ यसो छिनाझापटी भएको नाटक पनि गरिरहेछ त्यहाँ। नाटक हो त्यो
सेनाले नि स्टेक होल्डरको कुरा पनि गरेको थिएन, हजुरलाई कस्तो लाग्थ्यो त्यो स्टेक होल्डर?
एकदम हो। यस। अनि सेनाले आह्वान गर्ने हो।
हो, सेनाले स्टेक होल्डर भन्यो
अनि हाम्रो दुर्गा सुवेदी के अरे दुर्गा प्रसाई र अर्को रवि लामिछाने होइन, यो रासोपाको, तिमीहरू मात्रै, तिमीहरू जेनजी मात्रै नआऊ यहाँ होइन, प्रश्न छैन होइन?
प्रसाई रासोपाको। हजुर, यो त के अब हजुरले गर्ने विश्लेषण हो, हामीले होइन तपाईँले गर्ने कुरा हो यो त।
म दङ्ग परेको छु कि अब हो नि, त्यही त नि अब हो नि होइन, सेनाले आह्वान गरेको त हो, तिमीहरू जेनजी मात्रै होइन हौ, यसको स्टेक होल्डर त यसको स्टेक होल्डर चाहिँ दुर्गा प्रसाई र रासोपा पनि हो भनेर त मैले भनेको त होइन, त्यो मैले भनेर होइन नि त, प्रश्न छ नि होइन।
सेनाले आह्वान गरेर थाहा छ हजुर पनि छ आन्दोलन भने उसले प्रश्न भन्थ्यो सेनाले, त्यो त थाहा छ। रासोपा
अनि त्यसपछि यसरी बिस्तारै जुन मकसद पुरा गरेको थियो त्यो राज्य व्यवस्थालाई चाहिँ तहस नहस पार्ने, ध्वस्त पार्ने, अदालतका सम्पूर्ण रेकर्डहरू ध्वस्त पार्ने, सिंहदरबार जलाउने होइन, अनि यो प्रहरी सबै जलाउने, रेकर्डहरू सबै मुद्दाका फाइलहरू सबै रेकर्ड बनाइसके पछाडि त्यो सम्पूर्ण देश यहाँ मात्रै देशभरि लडाइसकेपछि अनि त्यो तथाकथित वार्ताको लागि भनेर त्यसरी आह्वान त्यहाँ गइयो होइन, भद्रकाली जम्मा भयो।
डाक्टर साहब, अब अहिले अब हामी अलिकति उतिर जाउँ न, अब आजको कुराहरू, अब हामी लगभग त्यो अवस्थाबाट हामी चाहिँ हिजो प्रधानमन्त्री बन्नुभयो, आज मन्त्री बन्नुभएको छ,
म आउँदैछु, म त्यहीँ आउँछु, म एकदमै म आउँदैछु। त्यसपछि के भयो, अनि
सेनासँग वार्ताको भएपछि
संसद भङ्ग पर्न पर्यो भनेर चाहिँ राष्ट्रपतिलाई दबाब दियो होइन कि होइन?
माग आयो, जेनजीको माग। जेनजीको मागै त्यही थियो त खास, संसद भङ्ग र नयाँ चुनावमा जानुपर्ने, नयाँ चुनावमा यो सम्भव छैन भन्ने कुराहरू थियो नि त खास।
यस। जेनजीको माग मलाई त्यस्तो छ जस्तो लाग्छ। मैले भने जुन जेनजीको प्योर एउटा खाँटी नेतृत्व एउटा ढुङ्गाना भन्ने भाइले जुन बोलेको छ नि, एउटा भ्रष्टाचार विरुद्ध एउटा व्यवस्था बदलियो भन्छ, व्यवस्था कसरी बदलिन्छ?
व्यवस्था बदल्ने भने त्यही त हो नि त।
कसले बदल्ने व्यवस्था?
व्यवस्था त अब
व्यवस्था त्यसरी बदलिन्छ? एउटा राष्ट्रपतिले घोषणा गरेर व्यवस्था बदलिन्छ? यो हो, यो केटी कुरा हो, यो एकदम त्यो होइन। त्यो
होइन, उनीहरूले त देशै कब्जा गरेको थियो डाक्टर साहब त्यतिखेर।
कुरा देश कब्जा गर्यो भने हामीले देश कब्जा गरेको भएदेखि, देश कब्जा गरेको हो भनेदेखि आर्मीकोमा किन गएको, फौजीमा किन गएको, राष्ट्रपतिमा किन जानु पर्यो?
जेनजीले चाहिँ देश कब्जा गरिसक्यो होइन र? व्यवस्थापिका
राष्ट्रपतिमा किन जानु पर्यो?
उनीहरूले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका राज्यको प्रमुख अङ्ग त उनीहरूले त आफ्नो क्याप्टनमा लिए हो नि त त्यतिखेर त।
हो अनि राष्ट्रपति किन जानु पर्यो?
उनीहरूले त त्यस
व्यवस्था भङ्ग गर्न खोजेको हो भने राष्ट्रपति किन जानु पर्यो भनेको मेरो क्वेसन।
राष्ट्रपति कहाँ जानुभन्दा पनि राष्ट्रपति डराएर सेनाले पहिला बोलायो कि जस्तो लाग्छ मलाई त।
त्यहाँ पनि होइन, त्यहाँ अनि सेनाले दबाउ दियो अरे, किन गरेर राखेछ अरे, लुकेर राखेछ अरे, कस्तो ठाउँमा सुताएको छ, कस्तो ठाउँमा बसाएको छ भन्ने कुरो बाहिर हल्ला आएको, बाहिर हल्ला हो, भित्र के अवस्था थाहा छ तपाईँलाई?
राष्ट्रपतिले लिड गर्न नसक्यो हो कि के हो? हो हो, भित्र त राष्ट्रपति उहीँ हुनुहुन्छ, शीतल निवास हामीलाई थाहा पायो त।
यो यो त्यही हो शङ्काको नजरले हेर्नुपर्ने। बाहिर जुन ढङ्गले राष्ट्रपतिलाई यस्तो गरेछ उस्तो गरेछ, त्यो दबाब दिइएको छ, यस्तो कोठा राखिएछ, किन गरेर राखेछ, उसको घेराभित्र राखेछ भनेर जुन बाहिर हल्ला आयो नि, आएको नि हल्ला, त्यो हल्लामा कति सत्यता छ हेर्नुपर्छ कि त्यो नाटकको के हल्ला मात्रै होइन, त्यो नाटकको हल्ला मात्रै हो, त्यो हेर्नुपर्छ एउटा कुरा है।
हजुर, आयो आयो, त्यही आएको थियो। सत्यता त हामीले भए जस्तो लागेन, त्यो केही पनि थिएन त्यहाँ त,
मलाई त केही पनि होला जस्तो लाग्दैन, जम्मै बाहिर फालिएको नाटक हो कि बास, यति हो एकदम एकदम।
किनभने राष्ट्रपति उसी शीतल निवासै हुनु रहेछ, त्यो चाहिँ हामीले पछि थाहा पायौँ।
अर्को कुरो अब व्यवस्थाले भने ल हो, सबै कुरालाई छोडिदिउँ। अब कहाँ आउँ, सरकार गठनको कुरोमा आउँ है।
हजुर हजुर सर,
ओके, सरकार गठनको कुरामा, सरकार गठनको लागि प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ धेरै पात्र चरित्रहरूलाई चाहिँ नामहरू लियो है, त्यहाँ धेरै सामान त्यो मध्येमा चाहिँ अब त्यहाँ चाहिँ जेनजीले छानेको मात्र अरे होइन भनेर हाम्रो
हजुर प्रधान न्यायाधीश, चिफ जस्टिस,
भूपू न्यायाधीश, भूपू सर्वोच्चको न्यायाधीश र भूपू प्रधान न्यायाधीश यसरी भन्नुपर्छ होइन।
हजुर
पहिला चाहिँ न्यायाधीश, सर्वोच्चको न्यायाधीश, त्यसपछि प्रधान न्यायाधीश होइन।
प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश।
अब उहाँ कसरी चाहिँ प्रधान न्यायाधीश र चाहिँ न्यायाधीश हुन पुग्नुभयो भन्ने कुराको खोतलेर हेर्नुपर्छ होइन, एउटा एक खालको दृश्य त्यहाँ देखिन्छ होइन। अनि ठिक छ, त्यसपछि त्यहाँ अनि
त्यसमा चाहिँ हाम्रो त्यहाँ चाहिँ अर्को डाक्टर साहब मेन भनेको हाम्रो महानगरको चाहिँ मेयर बालेन शाह पनि हुनुहुन्छ मेन पात्रको रूपमा।
एकदमै त्यो पात्र भनेको त्यहाँ प्रत्यक्ष संलग्न हो कि होइन थाहा छैन मलाई, तर त्यो बालेन भन्ने महानगर काठमाडौँ, सुन्नु
त्यो उहाँको चाहिँ हजुर हजुर उहाँ लिन आउनु भएन त, युवाहरूले त्यो माग गरिरहेको थिए, बालेन आऊ भनिरहेको थिए।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन जेनजी मुभमेन्टको छाया नेतृत्वमा बसेको छ।
हजुर हजुर
यो बडा संवेदनशील छ है।
नेतृत्वमा बसे तर उनी चाहिँ आफै अहिले सम्हाल्न आएन नि त, उनी चाहिँ उनी आउनु पर्ने जस्तो लाग्छ हामीलाई चाहिँ।
हो, त्यही त, त्यही रहस्य हो, बस बस त्यही रहस्य हो कि होइन।
उनले त यो अवस्था सूची
उनी नेतृत्वमै छैन त, नेतृत्वमा भनेर सिधै नेतृत्व भन्न त मिल्दैन, तर त्यो मुभमेन्टलाई बुस्टअप गर्ने खुलेआम त छ त होइन।
तर उनले पहिला गर्यो,
त्यो सार्वजनिक उसमा के भन्छ सञ्जालमा चाहिँ फालेको चाहिँ आफ्नो उस त छ होइन, जेनजीको आन्दोलनमा।
उनी चाहिँ अब पछि बन्ने भनेको छ, उनी चाहिँ पुरै प्रमुख
त्यसपछि त्यहाँ हेर्नु त अब अनि जेनजीले गर्ने, अनि बालेन कति वर्षको मान्छे, मलाई कुनै यहाँ मेयर हुन् कि प्रधानमन्त्री हुन् कि प्रधान न्यायाधीश हुन् कि राष्ट्रपति हुन् कि, मलाई कसैको मलाई त्यो चाकडी गरेर बोल्नु छैन, जे देखेको छु त्यही बोल्ने हो।
मलाई लाग्छ 35 38 उनले भनेकै छन्। उनले जेनजी म होइन तर मैले एउटा चाहिँ मोरल उनको चाहिँ नैतिक एउटा समर्थन जस्तो मोरल उनी प्रधानमन्त्री बनिदियो।
अनि उनी हो प्रधानमन्त्री हुने
जेनजीले उनलाई चाहिँ
होइन, त्यो प्रस्ताव ल्याएको कि यहाँ अनि त्यो अब त्यो भित्र त हो कि होइन त्यो पनि थाहा छैन कि बाहिर आयो त मिडियामा आएको कुराहरू कसले हल्ला फैलाइदियो, कसले पोस्ट गर्यो, हेर्नु त कस्तो छाराटे छ।
जेनजीभित्र मान्छे भन्दा पनि
ए मान्छेको दिमागलाई गन्जा गोल बनाइदिने, गन्जा गोल यति हो यही।
कन्फ्युजन त बढी नै हुन्छ, किनकि हामी आफै कन्फ्युजन थियौँ, रातभरि दिनभरि हामी यही हेरिरहेको थियौँ।
त्यही भएर त गहिरेर हेर्नुपर्छ भनेको नि त, कसैको हल्लामा लाग्नुहुन्न, ओ कसैलाई थाहा हुन्न होइन कहाँ के छ भनेर आफैले गलेर हेर्ने हो कि।
हो हो कहाँ के छ भने कसैलाई थाहा थिएन त्यतिखेर त। हो
सबै घटनाक्रमहरूलाई सानो सानो केखरा पारेर हेर्ने हो भने छर्लङ्ग देखिन्छ आफू।
बालेनले चाहिँ नेतृत्व किन लिएन राख्छ? किनकि यो संविधान त आफूले चेन्ज गर्नु मिल्थ्यो, अन्तरिम संविधान आफूले मिल्थ्यो।
यस्तो यस्तो अब होइन होइन होइन, यो पहिल्यै डिजाइन्ड,
तपाईँ ठोकेर भन्नुहुन्छ डिजाइन अन्तर्गतै चलिरहेको स्क्रिप्ट बाई फिल्म त
ठोकेर पहिल्यै डिजाइन हो एकदम एकदम। को कहाँ कसरी बोल्ने, को कहाँ गएर आक्रमण गर्ने, आगो कसले लगाउने, ग्याङ कता खन्ने, त्यो ग्याङलाई सिम्बल कसरी चिन्ने होइन, बिआइसिसीमा कसले हान्ने, उता कता, सबै डिजाइन हो यो।
कति बोल्ने
मैले त ट्रेन्ड जस्तो लाग्छ, नत्र भने स्पोन्टेनियस मुभमेन्टले यस्तो गर्न सक्दैन होइन।
यति छिटो 24 घन्टामा भनौँ एकै दिनमा
होइन, यसको
यति छिटो स्पिडमा क्या।
स्पोन्टेनियस शान्तिपूर्ण आन्दोलन हुन्छ भने होइन, हो शान्तिपूर्ण ढङ्गले गर्ने भने आन्दोलनमा सहभागी मान्छे भएका मान्छेहरूले त्यो बम पुरै आगो लगाउने पेट्रोल बम लिएर हिँड्न सक्छ? कसले ल्याएको त यहाँ? यो हो क्या सँग हेर्नु पर्ने हेर्ने।
अनि यसमा डाक्टर साहब सेनाको
त्यस कारणले त्यो स्पोन्टेनियस होइन, यो स्पोन्टेनियस मासको जुन साइकोलोजी हुन्छ कि मास साइकोलोजी भन्छ नि, कस्तो इमोसनल हुन्छ होइन, त्यो मास, त्यो इमोसनल मासको इमोसनल साइकोलोजीको पनि रोल होइन क्या यो, डेलिभरी डिजाइन।
सिद्धान्त हो, मास साइकोलोजी हो, उनीहरू एकदम भावुक कुरामा बग्छन् र त्योभन्दा पनि माथि यति छिटो, त्योभन्दा पनि छिटो
बस यति यति हो, मैले यहाँ सुना होइन। त्यसपछि अनि त्यहाँभित्र राष्ट्रपति कार्यालयभित्र त्यहाँ धेरै वार्ता भयो, यहाँ भयो त्यहाँ भयो, दबाब दियो फलाना यस्तो भने कति आयो बाहिर होइन, ती सबै नाटक हुन्, भित्र एक खालको डिजाइन भइरहेछ है, इन्क्लुडिङ
धेरै आयो। हजुर हो, त्यो तयारी पहिले भएको थियो भन्नुहुन्छ, हजुर फेरि भइरहेछ भन्नुहुन्छ, खास के कुरो?
के भित्र भनेको भित्र जुन नाटकहरू छ नि त्यो भित्र चाहिँ त्यो पहिल्यै तयारीदेखि त छलफल भइरहेछ, बाहिर चाहिँ एउटा चाहिँ मेसेज फालिआयो के होइन, सबै अलरेडी छ त्यहाँ।
हजुर देखाउने, हजुर हो हजुर के हुन्छ भन्ने कुरो त्यो अब
राष्ट्रपति र चाहिँ जेएनहरूको बिचमा विवाद भयो, यहाँ मानेन राष्ट्रपति मानिबक्सेन भन्छ नै, यो वही कुरा, यो वही कुरा, वही कुरा म बरु मर्न चाहन्छु, म झुक्दिनँ भने हो किन, के भयो किन?
उनीहरूले युवाहरूले चाहिँ अब वार्ता गरिदिनु, हामी फेरि जान्छौँ फेरि त्यो खास हो त्यो त हामीले
अनि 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 भयो के, भयो के,
अहिले त्यसपछि अर्को मान्छे आउनुभयो त
भयो के भनेको कि म झुक्दिनँ, मर्न चाहन्छु, डेमोक्रेसीलाई मर्न चाहन्छु भनेर भने अरे है फेरि त्यो।
त्यो सुनेको राष्ट्रपति भनेपछि अनि सेना
अनि सुन्नु भनेको हो कि थाहा छैन मलाई पनि, त्यो बाहिर आएको कुरो है, हल्ला आएको होइन, हो कि त्यो पनि रियालिटी हो कि एउटा कुरो है, त्यो के त्यस्तो भनेको कुरो पनि हो कि होइन?
बाहिर हल्ला आएको छ, राष्ट्रपतिले चाहिँ फेडरल सेना पछि भयो
होइन, उहाँको चरित्र हेर्नु पर्दैन विगतका,
त्यो बेला चल्थ्यो भने अहिले पाएको उनीहरूको विचार सोच
होइन होइन होइन, त्यो कुरै होइन कि त्यो कुरो जे गर्न लगाइएछ नि, जे गर्न लगाइएछ त्यही गरेको। म त च्यालेन्जको साथ भन्छु, तथ्य अगाडि राखेर भन्छु।
ए उनीहरूले त्यो चाहिँ त्यो बाहिर स्क्रिप्ट बनायो
एकछिन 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 अर्को कुरो त्यहाँ अनि पछि कालान्तरमा के भयो, कालान्तरमा के भयो, ल अब सुशीला कार्कीलाई नि बनाउने भन्ने सहमति भयो अरे होइन, हो संविधान संसद विघटन गर्नु गर्दै गर्दिनँ म, ज्यानज्यालै गर्दिनँ भने होइन कि होइन, त्यो मेसेज बाहिर आयो नि, मेसेज त्यस्तो भन्नुभएको राष्ट्रपतिज्यूले एकदम डेमोक्रेटिक अडन लिनुपर्छ भनेर हेर्नु त कस्तो फालेका मान्छेको दिमागलाई घुमाउनु लाग्यो।
बनाउने हो हो त्यो भनेकै हो हो
यो होइन त हो, म त होइन भन्ने कुरा 100% उसो त्यहाँ सब पुरै वेल डिजाइन अनुसार हो। त्यसपछि अनि संसद विघटन गर्ने हेर्नुहोस् है तरिका। अब म यहाँ आएँ, एकदम कोर कुरोमा आएँ, एकदम है कोर कुरोमा आएँ। अनि सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरियो होइन। नियुक्त गर्दाखेरि के भने संविधान बमोजिम गरिरहेको भने होइन, संविधानको कुन धारामा टेकेर गरिएछ भने भन्नुहोस् त, अनि संविधानको कुन धारामा गरेर टेकेछ भनेछ, धारा 61 को 4 भने होइन, के भनेछ त्यहाँ थाहा छ?
हो छैन हजुर हो
त्यो संविधान हेर्नु त, अनि कसरी त्यो पिएम त्यो 61 को धारा उपधारा 4 अनुसार त्यो प्रधानमन्त्री नियुक्त गर्ने धारा होइन कि होइन, भनेपछि के संविधान भनियो होइन।
4 होइन डाक्टर साहब, संविधानले यो त हाम्रो त परिकल्पना गरेको थिएन यस्तो होला भने एकैचोटि देश यस्तो कब्जा होला कल्पना थिएन नि त
अनि हो यस्तै अवस्था पैदा होस् भनेर लादिएको 10 बजे हो। यसरी बुझ्नुपर्छ, यसरी बुझ्नुपर्छ कि यस्तै अवस्था पैदा होस् भनेर यो जबरजस्ती 72 सालको असोजको 3 गते होइन लादिएको।
त्यसरी त्यही त सामान्य। हजुर
यस 601 जनाले बनाएको, 601 जनालाई हेर्नुहोस् है, सुन्नु सुन्नु, यो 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 अवस्था अहिलेको विद्यमान अवस्था चाहिँ सम्बन्धमा पुर्याउने त्यो 601 जना जिम्मेवार छ नि।
त्यो सोद्धा नि
तपाईँले क्वेसन सोध्नुहोस् तिनीहरूलाई, यो देशमा किन पुर्याएस् तैँले, यो देशमा पुर्याउने यस्तो अवस्थामा पुर्याउने संविधानमा किन तैँले उयो, बस एकदम यो त महाग्रान्ड डिजाइन हो त।
भनेपछि यो गिजाबाबुले भने जस्तो ग्रान्ड डिजाइन जस्तै टाइपको थियो पहिले चाहिँ। कतिखेर चाहिँ त्यसलाई आउटपुट निकाल्ने भन्ने मात्रै
सुन्नु न, गिरिजाको पालामा भएको ग्रान्ड डिजाइनको आयतन अलिकति यस्तो थियो होला होइन, अहिले ग्लोबलमा आएछ भाइ, ग्लोबलमा, ग्लोबल डिजाइनमा आएछ।
भनेको छ, सानो थियो।
अब म अलिकति राख्छु भन्ने, त्यो मैले मेरो कुरा टुङ्गाइदिन्छु है। त्यो धारा 61को कुरो गरियो होइन हो, अनि यतातिर चाहिँ एउटा प्रधानमन्त्री हुनुको लागि योग्यता कस्तो हुनुपर्छ भनेर प्रश्न छ त त्यहाँ होइन।
हो हजुर
केही चरित्रहरूलाई पहिल्यै पूर्व चाहिँ सार्वजनिक जिम्मेवारीमा रहेका, सार्वजनिक लाभका पदमा रहेका होइन, सर्वोच्च पदमा रहेका मान्छेलाई त प्रधानमन्त्री हुन पाइँदैन भनेर निश्चित गरेको छ होइन।
हजुर
धारा 132 को उपधारा 2 मा हेर्नुहोस् त, त्यो उपधारा 2 ले सुशीला कार्कीलाई प्रधानमन्त्री हुन अनुमति दिँदैन।
हजुर
यति हो मैले बुझेको
डाक्टर साहब, त संविधानभन्दा पनि त्यो युवाको त्यो माग हो नि त अहिलेको जोस जोस त्यो अन्त त्यसलाई मिलाइयो।
हो, त्यही त भन्दैछु मैले यही बुझाएको छु। अनि त्यहाँ गएर हेर्नुहोस् त कस्तो, अनि संविधान अनुसार भनेछ होइन, भनेछ संविधानलाई यति धारा टेकेर भने कि म यदि यो आन्दोलनको यो यसलाई क्रान्ति भन्ने यो आन्दोलनको नेतृत्व लिन्छु भने मैले त्यो त राष्ट्र, यो त आन्दोलनको म्याग्नेट, आन्दोलन सफल भएन, रेभोल्युसन भने होइन, क्रान्ति भने होइन, क्रान्तिबाट त नयाँ सिर्जना गरियो, के को संविधान, के को राष्ट्रपति, के को पार्लियामेन्ट, आन्दोलनले सबै फालिसक्यो, फालेको घोषणा गर्नु पर्दैन।
हजुर हो क्रान्ति सबै फाल्नु पर्ने हो, किनकि सबै फालेकै घोषणा गर्नुपर्ने थियो, किनकि सबै
यस फालेको घोषणा गरेर तत्कालै यो देशको व्यवस्थापन गर्नु, तत्काल व्यवस्था गर्नुको लागि चाहिँ के भन्छ यो आन्तरिक शासन विधान जस्तो एउटा बास, त्यो अनुसार अनि बल्ल बल्ल गर्नुपर्ने होइन।
आन्दोलन र वार्ता सँगै हुन्छ जस्तो लाग्छ हामीलाई हेर्दाखेरि। अघि हो नि खास त योभन्दा पहिला अभ्यास त्यही थियो, आन्दोलन पनि भइरहेछ, वार्ता पनि सँगै भइरहेछ, र उनीहरूले कब्जा गरिसक्यो देश भएपछि त तिनीहरूले त्यहाँ हजुर
मैले गरेँ भए त्यसरी गर्थेँ, मैले गरेँ भए त्यसरी गर्थेँ। अनि हो त, यो त 4 सालमा सुन्नुहोस् है, 2004 सालमा वैधानिक कानुन थियो होइन, राणाले बनाएको।
थियो हो
अझै त्योभन्दा अगाडि 1910मा जङ्गबहादुरले बनाएको मौलिक ऐन थियो होइन, याद छ?
मुलुक त्यसै चल्थ्यो, थाहा छ, त्यसै चल्थ्यो त्यो बेला 4 साल
अनि त्यसपछि त्यो आएर वैधानिक कानुन आयो, ओके, त्यसलाई चाहिँ सठिक।
4 सालमा।
7 सालमा अन्तरिम शासन विधान लागू गरियो होइन कि होइन?
हजुर हो हजुर त्यसैले नि
हो है। अनि के को कुन धारा टेकेर बनाएको थियो?
त्यही त थिएन थिएन
धारा सारा केही पनि थिएन। त्यो 4 सालको वैधानिक कानुनको उसमा धारामा टेकेर बनाएको अन्तरिम होइन नि त।
त्यही त अलिकति हामीले नबुझेको कुरा चाहिँ हो
त्यसपछि गएर चाहिँ 15 सालमा चाहिँ अर्को जारी गरियो होइन, 15 सालमा जारी गरेपछि फेरि 19 सालको त कुन धारा टेकेर बनाएको होइन?
त्यही त हरेकचोटि
अनि 46 सालको आन्दोलनमा पनि कुन धारा टेकेर बनाएको हो?
बैसठी 63 हामी देख्यौँ।
त्यस कारणले यदि रेभोल्युसन हो भने, क्रान्ति हो भने होइन, रूपान्तरणको चाहिँ मुभमेन्ट हो भने त नयाँको पो गर्नुपर्छ, के को पुरानो
डाक्टर साहब यो एक खालको फौजी क्रान्ति चाहिँ सफल भयो, यता खालको वैचारिक रूपमा अथवा यो उसमा चाहिँ भनौँ न लिखितमा अथवा उसमा चाहिँ नभएको हो कि भन्नु मिल्दैन। फौजी रूपमा त सफल भयो त यिनीहरू, त्यो त हो नि त, जेनजीले फौजीमा सफलता प्राप्त गर्यो, त यता चाहिँ संविधान अरू नयाँ अघि बढ्ने क्रममा चाहिँ त्यहाँ गएर अड्किया हो कि के हो खास?
हो? मैले व्यवस्था, यहाँको व्यवस्था परिवर्तन गर्ने भने होइन बाबु, व्यवस्था परिवर्तन गर्ने भने होइन।
किनकि
त्यो बाबुको अनुसार है, जेनजीको खास नेतृत्व, अधिकारी नेतृत्वको बाबुले व्यवस्था चेन्ज गर्ने भनेको त यो संविधानको धारा टेक्ने हो, राष्ट्रपतिको गएर गुहार मार्ने हो, संविधान भङ्ग किन गर्नु पर्यो?
हजुर हजुर व्यवस्था नै चेन्ज भनेपछि हजुर उनीहरूले चाहिँ अब सबै चाहिँ देशको
एउटा कुरो। अर्को कुरो यहाँ कस्तो मेरो संविधान कसले भङ्ग गर्ने हो? सरी, सदन कसले भङ्ग गर्ने हो?
सदन त अब खास सिस्टम
त्यही संविधान अनुसार गर्ने भए सदन कसले भङ्ग गर्ने हो?
त्यो त
कसरी भङ्ग गर्ने भन्नु त?
राष्ट्रपतिले गर्ने नै होइन जस्तो लाग्छ।
होइन, त्यो सदन त भङ्ग गर्ने त प्रधानमन्त्रीले गर्ने हो नि त होइन?
हजुर प्रधानमन्त्रीले गर्ने हो होइन, चिफ एक्जिक्युटिभले गर्ने कुरा हो नि त खास।
अनि त्यो संविधान अनुसार भयो? सुन्नु, अनि त्यो संविधान अनुसार त भएन नि होइन?
भएन भएन
के भयो? अनि भनेको छ त्यहीँ, भनेको छ त्यहाँ संविधान अनुसार भने होइन, संविधानको यति धारा, यति धारा, अनि यति धारा धारा 61 को 4 भयो भने प्राइम मिनिस्टर नियुक्त गरे मिले त?
त्यो पनि भनेको छैन हजुर अन्तमा चाहिँ भनेको छ। हजुर हजुर
मिले छैन नि त। त्यो धारा चाहिँ
भनेपछि यो संविधानअनुसार काम पनि भएको छैन।
यति यस्तो नाटक सम्पूर्ण हेर्ने हो भने यो नाटक हो, सबै नाटक देखिएको छ, जबरजस्ती चाहिँ यसरी गरिएछ। अनि चाहिँ यो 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 सरकार भने चाहिँ अहिले चाहिँ सुविधा, अनि फागुन 21 गते चुनाव भनेर चाहिँ घोषणा गरेको छ।
अहिलेको मन्त्री परिषद 3 जना मन्त्री पनि बन्नुभयो आज चुनाव गर्ने फागुन 21 चुनाव हो 6 महिनाको लागि
त्यो चुनाव कुन विधि, कुन निर्वाचन ऐन, कुन अनि के आधारमा चुनाव गरियो?
चुनाव।
त्यसबाट मैले त्यो जब त्यो चुनावको घोषणा हुने बित्तिकै फागुनको 21 गते हुने भनिएको निर्वाचन कुनै पनि हालतमा हुन सक्दैन भनेर मैले यहीँ सार्वजनिक सञ्जालमै मैले पोस्ट गरिसकेको छु।
हजुर तपाईँलाई चुनाव हुन सक्दैन, यत्रो चाहिँ रापतापबाट आएको चाहिँ सरकार छ।
सक्दैन। चुनाव गरायो भने ठिक छ, तर कसरी गराउँछ नि चुनाव? चुनाव कसरी गराउँछ? कुन ऐन
चुनाव त सबै पार्टीहरूको पनि हुन्छ, पार्टी बाहिरका मान्छे सबै पार्टी बाहिरका, अहिलेका जुन पुराना दलहरूको चाहिँ त्यो बाहेक सबै नयाँ
को पार्टी? त्यही त नयाँ अन्तरिम विधान, नयाँ अन्तरिम शासन विधान त्यो अन्तर्गत हुनु पऱ्यो नि त। तपाईँले अहिलेको एक्जिस्टिङ निर्वाचन ऐन छ नि, त्यो त अहिलेको संविधान अनुसार हो नि त।
हुनु पनि त्यही हो, त्यो होइन हो
हो, समानुपातिको मान्छेहरू कसरी छेर्नुहुन्छ? समानुपातिक भनेको छ नि, पोकै पोकै के टिका लगाएर आउने त्यो बन्द के हो भन्छ नि त्यो होइन, आफ्नो आफ्नो नातापाता भाइ भतिजा होइन, को को भ्रष्टाचार गर्न सक्छ, को अपराधी छन्, को ज्यान मारेका छन् तिनीलाई होइन।
हो
अनि राष्ट्रिय सभा कहाँबाट राख्ने हो होइन, राष्ट्रिय सभा आफ्नो ठाउँमा त एकछिन।
हो
अनि त्यो यही संविधानलाई टेकेर यही संविधानका निर्वाचन कुन हावाताना बनाउने हो भने यो होइन, अपुरो भन्दा पनि यो क्रान्ति हो कि होइन भन्ने पऱ्यो नि।
हजुर। भनेपछि यो क्रान्ति अपुरो हो यति गर्दा पनि क्रान्ति अझ यसमा क्रान्तिबाट अझ के टेकेर जाने बाटो छ कि?
बस यो त क्रान्तिको, यो त दुई दिनमा कोही संसारमा हेर्नुहोस् त हालत, संसारमा कुनै पनि देशमा मानिसको संसारमा मानिसको मानव उत्पत्तिदेखि अहिलेसम्मको इतिहासमा यस्तो खालको दुई दिनमा फेरि एउटा अनौठो घटना पनि छ के होइन, दुई दिनमा यस्तो विस्मयकारी, म त विस्मयकारी भन्छु है, विस्मयकारी भनेको खतरनाक, डरलाग्दो, काल लाग्दो, कुनै दिशा नभएको छैन, दिशा अगाडि जाने के छैन, कुनै मार्ग चित्रै नभएको के होइन।
त्यही भनेको मानव जीवनको मानव उत्पत्तिको भनौँ न, डर लाग्दो।
यस्तो दुई दिनमा यस्तो उलट पुलट राज्यको आत्मा प्राणै समाप्त पारिदिने र देशलाई खरान पार्ने यो कसरी सम्भव भयो होला? अचम्मै है।
नेपालबाट पहिलो सुरुवात भइरहेको छ,
त्यस कारणले अनि यसैलाई क्रान्ति भन्छ नि होइन, धेरै नै क्रान्ति भन्छ नि।
छिटो रूपको क्रान्ति होला।
म होइन, क्रान्तिको परिभाषा त भाष्य त बहुत व्यङ्गम छ। क्रान्ति शब्द त्यसै प्रयोग गर्न हुँदैन, बुझेर गर्नुपर्छ के हो क्रान्ति भनेको। त्यसपछि क्रान्तिपछि के गर्ने थाहा छ कि कुनै मार्गदर्शक छैन। हो यो मेरो खास भनाइ नै यो।
अब चुनाव हुने, नयाँ संसदहरू आउने, नयाँ कुराहरू गर्ने, संसद के अरे संविधान चाहिँ ऊ गर्ने,
अब सुन्छ है, अब अहिले अब के भयो भने नि, ओ संशोधन कहाँ गर्नुहुन्छ,
संशोधन गर्ने संसद, अब नयाँ आउने सांसदहरू हुन्छ, बहुमत बनाएर आउने, अनि त्यो संविधान संशोधन गर्ने, यही अब दुई तिहाई ल्याउने रे उहाँहरूले, अनि त्यसपछि गर्ने भने
के संशोधन गर्नुहुन्छ, अनि कहाँबाट संशोधन, कसरी संशोधन, कुन मैले त पहिले क्वेसन राखिनँ, त्यो निर्वाचन के कुन ऐन अन्तर्गत गर्नुहुन्छ, कुन निर्वाचन ऐन नियम कार्यविधि अनुसार गर्नुहुन्छ भन्नु त।
निर्वाचन
अनि निर्वाचन क्षेत्र कतिजना सांसदहरू, त्यही 200 कति अरे 200 100 त्यही हो तरिका, त्यही तरिका को आउँछन् थाहा छ?
पहिलाकै जस्तो
अनि त्यो मेजोरिटी हुन्छ त्यहाँ, कुनै पनि गभर्मेन्टको मेजोरिटी हुँदैन।
भनेपछि यहाँको विचारमा
अब यो एउटा कुरो यहाँ त कस्तो भने अब एक्जिस्टिङ दलहरू भन्छ नि, त्यो दलहरूलाई निषेध गर्ने भनेको छ, कति सम्भव हुन्छ होइन।
निषेधै भनेको छ।
अब निषेधै भनेको छ, निषेध गर्ने भनेको छैन होइन, यिनलाई बोल्न सास मात्रै फेर्न दिनुपर्छ भनेको।
हो, यिनीहरू त अब पार्टीबाट त आउनै मिलेन नि, पार्टीमा बसेर चुनाव लड्ने दिन गयो,
हेर्नुहोस् है, बडा गजब छ है। सुन न, होइन पार्टीबाट पनि पार्टीको नाम त लिनै पाइएन।
लिनै पाएन,
अर्को कुरो पार्टी पहिला हिजो थियो भन्ने कुरो मान्छेले ओ यस।
पुरानो पनि आउनु पाएन, फेरि नयाँमा पार्टी छोडेर आउनु पनि मिलेन यहाँ त, के के हो?
अब त्यो निषेध सुन, यसरी टोटल्ली सासभित्र फेर्न दिने भनेको के हो? सासभित्र फेर्न दिने, अरू केही पनि गर्न नदिने भएन भनेपछि हो यसले कस्तो अवस्था पैदा गर्छ होला भन्नु त।
अरू उनीहरूको चाहिँ केही पनि भएन त्यहाँ, उनीहरू चुनावमा भाग लिन पाए, राजनीतिक अधिकारै भयो उनीहरूलाई, पुरानो पार्टीहरू राजनीतिक अधिकारै भयो नि त्यहाँ, यसरी बुझौँ न।
अनि हिजो कि अस्ति हो धादिङमा त्यो दलहरूको नाममा होइन, तिनवटा दलहरूको नाममा एउटा प्रतिरोध जस्तो विरोध र्याली जस्तो निक्लियो होइन, हिजै पनि निक्लियो, हिजो पनि निकालेछ, हुन थालेछ होइन।
हजुर हजुर हजुर, काठमाडौँ ठाउँ ठाउँमा हुन थालेको छ। हजुर हजुर
अब यो हुन थालेको अवस्था एकातिर चाहिँ हामी बोल्नै नदिने, सास मात्रै फेर्न दिने भनेछ एकातिर होइन।
हजुर, अब त्यहाँ हुने भने चाहिँ अझ मुठभेडमा जाने सम्भावना देखिन्छ, गइसक्यो।
अब मुठभेडमा त गइसक्यो। अब यो देशको साङ्गो पाङ्गो व्यवस्थापन गर्नुको लागि मैले चाहन्छु नै यस्ता चाहिँ शान्तिने गतिविधिबाट चाहिँ सम्भव छ होला।
हजुर,
एउटा कुरो है,
जेनजीले व्यवस्थापन गर्न नि त डाक्टर साहब,
कसरी गर्छ, को छ त्यहाँ? म त कोही पनि देख्दिनँ। को जेनजी? सुशीला कार्की जेनजीको
सुशीला कार्की अहिले अनुभवी उहाँ गर्नु, उहाँले गर्नुहुन्छ, मन्त्री परिषद आउनु भएको छ, त्यत्रो चाहिँ 3जना मन्त्रीहरू आज आउनु भएको छ, अरू मन्त्री आउनुहुन्छ, बालेनको प्रमुख सल्लाहकार त्यहाँ बस्नु भएको छ अहिले आज गृह मन्त्रालयमा।
के गर्नुहुन्छ उहाँले? होइन होइन होइन, यो गरे त राम्रो। ए सुन्नु है, अब यो देशको यसलाई क्रान्ति मान्ने हो भने देशलाई चाहिँ नयाँ बाटोतिर एकदमै प्रगति र उन्नति स्वाधीन सार्वभौमिकतिर लाग्यो भने त भेरी गुड।
यिनीहरूलाई भ्रष्टाचारलाई कारवाही गर्ने भनेको छ, सबलाई कारवाही गर्ने,
एकदम कारवाही गर्ने, कारवाही गर्ने, कारवाही कुन कानुनको आधारमा गर्नुहुन्छ?
अब कारवाही गर्ने जस
अनि कारवाहीको फैसला कसले सुनाउने हो? कसले सुनाउने हो?
सबै मन्त्री परिषद होला नि, अहिलेको एक्जिक्युटिभ त उनीहरू हो।
होइन, कहाँ गएर त्यति त्यहाँबाट सुनाउने हो? मन्त्री परिषदबाट। त्यो अदालतको हालत के छ?
त्यो त
कुन मनस्थितिले गएर काम गर्छ त्यहाँ? कुन न्यायाधीश गएर त्यहाँ फैसला गर्छ? कुन वकिल गएर त्यहाँ बहस गर्छ? कुन कर्मचारीले त्यहाँ गएर काम गर्छ? हेर्नुहोस् त, कुन टिचरले गएर चाहिँ के अरे स्कुलमा गएर चाहिँ एउटा सफल मनस्थितिले गर्छ? कुन प्रहरीको मनस्थिति हेर्नु त।
यो त डाक्टर साहब उनीहरूले पालमै बसेर गर्ने भनेको छ।
भनेपछि सुन, होइन यो अब मैले यो हाम्रो आन्तरिक कुरो भएन।
हजुर,
अब मैले तपाईँलाई कहाँ लगाएँ भने नि, यस यो घटना यहीँको क्यारेक्टरहरूले गरेको जस्तो मलाई लाग्दैन मेरो नजरमा है।
बाह्य अब यहाँ कसरी त्यो अलिकति अलिक जोड त। हजुर, यो क्रान्ति, यो नयाँ खालको यो जेनजी क्रान्ति भनौँ न, यो चाहिँ भन्न भन्छ
होइन, जेनजी क्रान्ति भन्छन् भन्नु पऱ्यो। मैले क्रान्तिको त्यति हल्का फुल्का अर्थ हुँदैन क्रान्तिको, यति यस्तोलाई क्रान्ति भन्दिनँ मैले,
हो। यो चाहिँ यहीँको नेपाली पृष्ठभूमिको भनिन्छ नि त, सबै बाहिरबाट आए, नेपालभित्रै चाहिँ युवाहरू लडेर ल्याएको क्रान्ति।
होइन।
अनि हजुरले चाहिँ
अनि क्रान्ति भन्छन्, मैले क्रान्ति यस्तो यो क्रान्तिको स्वरूप चाहिँ यस्तो हुँदैन के, क्रान्ति कहिले पनि यस्तो हुँदैन। यो छैन छैन छैन, होइन, नयाँ हो, नयाँ होस्, नयाँ होस्, राज्य बलियो बनोस्, उद्योग धन्दा बनोस्, युवाहरूले काम पाउन्, शान्ति सुरक्षा होस्, होइन, सार्वभौमिकता कायम होस्, स्वाधीनता कायम होस्, स्वतन्त्र राष्ट्र होस्, प्रगति होस्, मैले त चाहेकै यही हो नि त, मेरो त सपनै यही हो नि।
नयाँ होला नि डाक्टर साहब, नयाँ खालको नयाँ मानव इतिहासमा कहिलेकाहीँ नयाँ प्रयोग पनि होला नि त।
तर बाँचिन्जेल कहिले पनि देख्न पाइएन क्या, देख्न नपाइकन मरिन्छ जस्तो भयो होइन।
त्यही त। हजुर,
यहाँ अब त देख्नै नपाइकन यो देश चाहिँ मरेै देख्न नपाइकन मरिने।
तपाईँ त बच्चादेखि अझ हेर्नुभयो, हामीले यति हेर्दा त हामीले 20-25 वर्ष हेर्दा त यस्तो लागिसक्यो, तपाईँ त 50औँ वर्ष हेरिसक्नुभयो भनेपछि
अँ हो, अनि धेरै हेरेँ होइन, कस्तो अचम्म लाग्छ होइन, एक खालको कस्तो त्यो एउटा मन।
अब यो नयाँ खालको क्रान्ति नयाँ खालको सिस्टम ल्याउँछ भन्नेमा हामी चाहिँ अब विश्वस्त छौँ। हजुरलाई चाहिँ अब
अब नयाँ खालको सिस्टम ल्याउनलाई नयाँ खालको नीति, एउटा दर्शन छ।
भ्रष्टाचारको उन्मूलन हुने, भ्रष्टाचार गर्ने पैसाले चाहिँ देश बनाउने
एउटा कुरो, कुनै पनि मुभमेन्टको लागि नि दर्शन चाहिन्छ कि, सिद्धान्त चाहिन्छ, प्रष्ट दृष्टिकोण चाहिन्छ, प्रष्ट रणनीतिक खाका चाहिन्छ होइन। त्यसको आधारमा अनि एउटा मुभमेन्टलाई अनि कहाँ पुग्ने हो प्रष्ट हुन्छ, सबै प्रष्ट हुन्छ।
पोलिसी चाहियो नि त, लक्ष्य चाहिन्छ भनिन्छ नि, लक्ष्यमा जानलाई
यस, त्यो उलट पुलट भइसके पछाडिको चाहिँ एउटा सत्ताको चाहिँ सत्ता पलट भइसके पछाडिको अवस्थामा के गर्ने भन्ने कुरो पहिल्यै हुन्छ कि।
कहाँ यो खाका भनौँ न, मिसन भनौँ अथवा के भनौँ त्यो
यस, तपाईँ के को लागि एउटा कुरो, तपाईँ यहाँ किन आउनुभएको थाहा हुनु पऱ्यो नि त, तपाईँ यो पृथ्वीमा किन आउनुभएको भन्ने कुरा बुझ्नु पऱ्यो कि।
हजुर के को लागि हो,
त्यो अलिकति धेरै धेरै गहिरो कुरो भयो त्यो होइन, त्यो एउटा यस, तपाईँ कुनै एउटा मोमेन्टमा किन जानुभएको भन्ने थाहा हुनु परेन हो।
त्यसै के गर्ने जीवनमा भन्यो थाहा हुनु पऱ्यो, के त्यो
म किन यहाँ आएको, मेरो डेस्टिनेसन कहाँ हो, मेरो गन्तव्य कहाँ हो भन्ने कुरो थाहा हुनुपर्छ नि।
कहाँसम्म पुग्ने हो।
ओके, होइन त
यहाँको साध्य छैन, साधन मात्रै भयो, साध्यको कुरा गरौँ न खास त्यही होइन
साध्य पनि साध्य त त्यो भयो, अब साधन पनि कस्तो भयो हेर्नु त, साधन प्रयोग गरेको साधनलाई हेर्नु न, माइक्रो हिसाबले हेर्नुपर्छ होइन।
भन्दाखेरि हो।
भनेपछि त तपाईँलाई कहाँबाट आएको, म कहाँसम्म जाँदैछु भन्ने कुरा थाहा छैन भने तपाईँ त हो थाहा नै हो, थाहै नपाइकन होइन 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 होइन, यहाँ थाहै नपाइकन घुमिएको धेरै मान्छेलाई थाहा छैन।
हजुर, थाहा नहुने मान्छे यत्रो ठुलो मुभमेन्ट हुन्छ भनेर डाक्टर साहब, थाहा नभएको यत्रो त कसरी हुन्छ त्यो त।
स्वयं जेनजीलाई चाहिँ किन्ने भयो भने होइन, जेनजीको नेतृत्व खै, जेनजीको नेतृत्वलाई त अर्को अनसिन फोर्सले हाइज्याक गर्यो भनेर त मार्केटमा आइरहेको छ होइन, होइन के होइन एकछिन।
अब
अनि त्यसपछि मैले यो अलिकति जियो पोलिटिक्स भन्छ नि अहिले, जियो पोलिटिक्स भन्ने शब्द यति ओहो, वकिलदेखि न्यायाधीशदेखि राजनीति भन्ने कार्यकर्ता दलदेखि प्रत्येक व्यक्तिले जियो पोलिटिक्स भन्छ होइन, शब्द त प्रयोग गर्छ नि त, गरे होइन होइन भनिरहेको छैन, जियो पोलिटिक्स भन्छन्।
जियो पोलिटिक्स त्यही हामी खास जान्थ्यौँ, नेपालको जियो पोलिटिक्स कस्तो छ, भू राजनीतिक अवस्था हो, गर्छन् गर्छन्, अहिले नै भनिरहेको छ नि सबै हाम्रो। हो
मैले त्यति साह्रै प्रयोग गर्दिनँ होइन, वैश्विक भन्छु मैले होइन, वैश्विक व्यवस्था। अब वैश्विक व्यवस्था कसरी चाहिँ वैश्विक विश्वलाई नेतृत्व गर्ने कि विश्व सञ्चालन गर्ने व्यवस्थाको सूत्रपात कसरी भयो भन्ने कुराको त धेरै लामो इतिहास छ होइन।
हो,
मलाई अलिक टाइम पनि छैन, म त्यो टाइम पनि लिँदैन। तर मोटामोटी भनेको त्यो वैश्विक व्यवस्था निर्माण गर्ने क्रमबाट अहिलेसम्मको अहिले विद्यमान विश्व चरित्र विश्व यस हो यस अहिले जुन व्यवस्था चलिरहेको छ नि, विश्व व्यवस्थामा नै गडबडाहट पैदा भएको छ।
अहिलेसम्म हामी आइपुग्दा यो मानव इतिहासमा अहिलेसम्म आइपुग्दा यता हो करिब यो संसारभरिको।
कुरो बुझ्नुभयो?
हजुर
अब म धेरै धेरै कुरा गर्दिनँ। कसरी आइपुग्यो, लडाइँ गरेँ नि त, घमासान घमासान महायुद्ध, म विश्वयुद्ध भन्दिनँ, महायुद्ध भए त्यो पनि वेस्ट के भरे पश्चिममा, पश्चिम एसियामा, सरी पश्चिम युरोपमा, त्यहाँका 12-15वटा राष्ट्रहरूको बिचमा छिनाझपटी भएन, लुटेराहरू लुट्ने, यस पम त्यो त भयो त नि।
हो हो, पश्चिममा पश्चिम युरोपमा भए, युरोपका देशहरूले ठुलो भयो, त्यो पनि दुई तिनचोटि ठुल्ठुला भयो, धेरै भयो।
तर लास्ट चाहिँ आएर अब तपाईँ पनि नलड्ने म पनि नलड्ने, अब हामी मिलिजुली खाम, यो त्यो संसारमाथि शासन गरौँ भनेर युएन गठन भयो नि त।
हो,
त्यो भनेको विश्वमा के नारा दिएको थियो, नारा के दिएको
देशको चाहिँ विश्व शान्ति स्थापना, शान्ति र विकास त्यही हो, उनीहरूले
थियो? शान्ति र विकास भनेको होइन। अब संसारभरिको शान्ति र विकासको ठेक्का कसले लिने भनेको थियो? युएनले लिने भनेको थिएन।
युएन लिनु भएको थियो। त्यो भएपछि अब हत्या हिंसा आन्दोलन हुँदैन भन्ने थियो नि संसारबाट।
त्यस पछाडि हो, त्यस पछाडि अब संसारभरि त शान्ति हुने भयो नि त, अनि विकासै विकासै हुने भयो।
हजुर, शान्ति नै शान्ति भयो। हो
अनि त्यही संयुक्त राष्ट्रले तय गरेका चाहिँ विकासका मोडालिटीहरू छन् नि, सिद्धान्तहरू छन् नि, रणनीतिहरू छन् नि, योजनाहरू छन् नि, कार्यक्रमहरू छन् नि, त्यो त यहाँ लागु भएको छैन, यहाँ लागु भएको छैन हो।
हो, सिद्धान्त हो, हो हो, कार्यक्रम सबै उनीहरूको गोलहरू भनौँ न छ संसार सबै देशमा छ, 200वटा देशमै छ नि त्यो त, त्यही त।
अनि किन अशान्ति हो? अनि किन अशान्ति हेर्नुहोस् त, किन अशान्ति? अनि किन यस्तो अविकास भयो त, विकास भयो त? यहीँ युवाहरूले यहीँ रोजगारी पाउँछ, त्यस कारणले भ्रममा पर्नु हुन्न भनेको के।
भनेपछि आगामी दिन के देख्नुहुन्छ
यस म भन्दैछु भनेपछि त्यो विश्व 1945बाट चाहिँ खडा गरिएको त्यो युएन भन्ने विश्व पनि त्यसैभित्रै गडबडाहट पैदा भएको छ।
भने हो
विश्वलाई सञ्चालन गर्ने यस विश्वलाई सञ्चालन गर्ने जुन व्यवस्था छ नि, त्यो भित्रै गडबडाहट पैदा भएको छ कि, त्यो नै स्थिर छैन होइन।
150 वर्ष लगभग भएछ होइन? हजुर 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 हो,
स्थिर के कारणले छैन? 1945देखिको 90सम्मको इतिहासलाई हेर्ने हो भने त्यो खडा गरेपछि दुईटा चाहिँ साँडेहरू होइन, दुईटा साँडेहरू कस्ता खतरनाक खतरनाक साँडेहरू।
डाक्टर साहब हामीसँग टाइम अलिक छोटेको छ, हजुर अलिकति अलिक छोटाउनु।
यस, अब मैले त्यहीँ आएँ होइन।
हजुर
अनि त्यसपछि अब गएर चाहिँ यहाँ अलि पछिल्लो अब 1990बाट 90मा चाहिँ जब सोभियत सत्ता एउटा साँडे ढलेपछि अर्को साँडेको युनिपोलर राज्य, युनिपोलर नेतृत्व खडा भयो होइन।
हजुर हजुर। यसमा हाम्रो छिमेकीहरूको चाहिँ खास भूमिका यसलाई छोटकरीमा भनिदिन्छु, कस्तो लाग्छ हाम्रो मित्र राष्ट्रहरूको कुरा हुनु अथवा युएनको?
भने छिमेकीहरू यस्तो छ कि अब हाम्रो असंलग्न परराष्ट्र नीति भन्छ, असंलग्नता भन्छ नारामा होइन, होइन नारामा त त्यो भन्छ नि त, तर व्यवहारमा त एउटा एउटाको पछि लागेको देखिएछ होइन।
हो हजुर हजुर हो
अब म यसलाई चाहिँ धेरै कुरो म गर्दिनँ धेरै। अब सबै या चाइना होस्, चाहे चाहिँ नेपाल होस्, चाहे चाहिँ भारत होस्, चाहे वेस्ट होस्, जोसुकै होस्, एउटा एउटा उसमा एउटा एउटा चाहिँ होला नि।
हजुर। यो अहिले विश्व राजनीतिक प्रभाव भन्नु त्यसो भए हामीले यसलाई
एकदम पाउनु विश्व राजनीति होइन, यो राजनीति होइन, यो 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 साम्राज्यवादी नीति हो, राजनीति होइन।
के हो त? हामीले हो
राजनीति होइन, राजनीति भनेको त एउटा कहाँबाट अनि यो त्यस्तो होइन नि भाइ, त्यस्तो होइन।
साम्राज्यवाद त अन्त्य भइसक्यो भने होइन र भने
सुन्नुहोस् है, मैले एकदम अब टुङ्गे तपाईँको एकदम दिनुभयो होइन।
तपाईँले हो निचोडमा हामी जाउँ न,
अनि यो गडबडाहट पैदा भएपछि अब मैले त्यो 12औं 13औं शताब्दीदेखि वेस्टर्नहरूले होइन, वेस्टर्नहरूले पश्चिम युरोपले संसारभरि दास बनाएको हुन् होइन, सन् कब्जा गर्यो र अनि इन्क्लुडिङ 18औं शताब्दीमा आउँदाखेरि चाहिँ ब्रिटिसले एकछत्री शासन गर्यो संसारभरि बस।
करिब 1000 वर्ष पहिले रहेछ राख्यो, 300-400 वर्ष उसले कब्जा गर्यो, यसो भन् संसार उसको कब्जा हो।
अनि त्यसपछि लडाइँ कति भयो कति भयो होइन, कति भयो कति भयो।
त्यसपछि लडाइँ सुरु
अनि त्यो अनि युएन गठन भयो, युएन गठन भएपछि चाहिँ अनि हाम्रो नेपालले पनि 1945मा लियो, त्यो संलग्नता हो नि त।
भयो,
अब हाम्रो विकास चाहिँ शान्तिको ठेक्का उसले दिन्छ, तिमीहरूले गर्दै भनेर दिएको त हो नि।
युएनको हातमा छ हो।
छोटकरीमा भन्दाखेरि है, यहाँ कसैले घमण्ड नगरे हुन्छ। 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्यता लिइसके पछाडि हाम्रो विकास र शान्तिको ठेक्का चाहिँ उसलाई दिएको, सबै उसको मोडल लड्छ बस।
सेकेन्ड हो, सबै देशले बुझायो होइन, हामीले मात्रै होइन नि त्यो त।
अब परिणाम हेर्नुहोस् न यहाँ यतिखेरसम्म 1945बाट यो अहिले कति भयो, 1955बाट अहिले
25 भयो, 2025,
2000 चाहिँ 25सम्म आइपुग्दाखेरि त्यसको हालत के भयो, त्यतिखेर के थियो, अब त्यो पछि विहङ्गम व्याख्या गरौँ होइन। भनेपछि त अब यो गडबडाहट पऱ्यो।
करिब 70 वर्ष भयो त
अब यहाँ चाहिँ संसारमा मैले वेस्टर्नको चाहिँ शक्ति, सामरिक शक्ति, आर्थिक, अब राजनीतिक होइन, सामरिक, अब यो प्राविधिक विज्ञान वैज्ञानिक शक्तिहरू चाहिँ अलिकति छेड गरेर एसियामा उदयमान, एसियाको उदयमान शक्ति देखेर वेस्टर्नहरूको ब्यालेन्स बिग्रिन्छ, पावर सिफ्ट भयो होइन, अब हुनेवाला छ, अब हुनेवाला छ।
हो। पावर सिफ्ट हो भनौँ, हुनेवाला छ भनेर हो।
त्यही पावर सिफ्ट, पावर पनि कहाँ सिफ्ट हुन्छ?
सिफ्टको लागि यी एसियामै हुन्छ, उत्तर र दक्षिण दुईटाको
उता 12औं 13औं शताब्दीदेखि चाहिँ संसारभरि आफ्नो पावर प्रभुत्व लाद्दै आएको त्यो प्रभुत्व भनौँ, त्यो पावर भनौँ, नेतृत्व, त्यो नेतृत्व चाहिँ एसियामा सिफ्ट हुनेवाला छ, सिफ्ट हुँदैछ।
करिब हजारौँ वर्ष संसार त्यो पावर हो हुनेछ,
तर सिफ्ट कसरी हुँदैछ भने अहिले भइसकेको छैन, हुने क्रममा छ, प्रसर क्रममा छ।
हुने हो हो
र अहिले यो साङ्घाई कोअपरेटिभ के भन्छ सङ्गठनको जुन सम्मेलन भयो नि, त्यो एउटा माइलस्टोन हो, माइलस्टोन, भयङ्कर माइलस्टोन हो।
हजुर हो। केही समय अगाडि मात्रै सम्पन्न भएको थियो, केही महिना।
अनि अब वेस्टर्नहरू चाहिँ एसियाप्रति चाहिँ बढी के अरे निर्भर हुनुपर्ने र आफ्नो पावर चाहिँ त्यो बङ्गारा के अरे दाँत झरेको बाघ जस्तो के सिंह जस्ता
यो त प्रकृतिको नियम होइन डाक्टर साहब, सबै सधैँ पावर बस्ने यो संसारको नियम, संसार त परिवर्तनशील छ नि त, नियमै हो नि
प्रकृतिको नियम होइन, प्रकृतिको नियमलाई अर्को भिन्नै हिसाबले हेर्नुपर्छ। प्रकृति भनेको स्वतन्त्र, प्रकृति राम्रो नराम्रो हुँदैन, उसको आफ्नै सिस्टम छ।
यो जीवन। हजुर हो, संसार पनि त परिवर्तनशील छ नि,
यो सबै बनाएको कसले? मान्छे होइन, यो सबै यो पावर सावर यो यता मान्छेले बनाएको हो, यसरी हेर्नुपर्छ।
मान्छेले बनायो सबै,
प्रकृतिबाट पृथक राखेर हेर्नुपर्छ।
मान्छेले सिकेको त्यही भनौँ न, के हो, मान्छेले प्रकृति हेरेर सिकेको त हो नि।
प्रकृतिले सिकेको हो, गतिले कुरो सिकेन नि त, प्रकृतिको नियमै बुझेन मान्छेले।
हो हो, प्रकृति हजुर, प्रकृति सिक्न चाहिँ सिक्यो हो
यसरी हेर्नु पऱ्यो कि प्रकृतिको नियम बुझ्ने हो त भूकम्पबाट कोही घर पनि भत्किँदैन, बाढी आएर कोही सबै पनि हुँदैन, अनि लडाइँ पनि गर्दैन।
हो।
प्रकृतिको नियम बुझ्ने हो भने यो लडाइँ गर्दैन, यस्तो गरेको कसैले गर्दैन। प्रकृतिको नियम बुझ्नु अर्को कुनै एउटा सेसनमा एउटा उस गर्छ।
डाक्टर साहब हामी छोट्याउँ अर्को।
ओके, अब अहिले आएर चाहिँ यो जुन वैश्विकको जुन विशेष गरेर है यो एमसिसी भन्ने हाम्रो सदनबाट चाहिँ पहिलाको सदनबाट चाहिँ हो हल्लाले पारित गर्यो नि, एकातिर चाइनातिरको चाहिँ बिआरआई छ होइन, बिआरआई छ, अर्कोतिर एमसिसी, यो एमसिसीको र बिआरआईको टकराव हो है।
हजुर हो हो हजुर हो।
अब यो त्यही टकरावको त्यही यस होइन यो टकरावकै आधारभूमि खडा गर्नको लागि चाहिँ यो हिजोको जेनजीको नाममा चाहिँ तयार गरेको यो मुभमेन्ट भन्ने कि यो
त्यसमा चाहिँ हामी पऱ्यो, साँडेको जुताइमा बाछा पऱ्यो भनौँ। डाक्टर साहब हामी त्यसो भन्नु मिल्छ, यी युवाहरू त पुरै उनीहरू त युवा एक खालको त्यो सोच विचार, नयाँ सोच के नयाँ
अब म त अझै पनि यसरी यो जेनजीको आन्दोलन चाहिँ म क्यान्डिडेट किडन्याप गरे पनि गरेर अलिकति यो गलत तत्त्वले गलत अनसिन फोर्सले चाहिँ लगाम लिएको भए तापनि युवाहरू यसरी होपलेस भएर जानुहुन्न, निराशावादी भएर जानुहुन्न।
हो। अब युवाहरू के भने फेरि
यो देशलाई रूपान्तरण गर्नुको लागि शक्ति सञ्चय गरेर सङ्गठित रूपबाट निश्चित दार्शनिक, निश्चित राजनीतिक, निश्चित सैद्धान्तिक दृष्टिकोणलाई लिएर एउटा प्रशिक्षित भएर राजनीतिक रूपले स्कुलै एउटा अगाडि बढ्नुपर्छ।
फेरि जाग्नु पऱ्यो, जीवन दर्शन अझ अघि बढ्नु पऱ्यो युवाहरूलाई, अझ हामीले
र यो देशमा चाहिँ देशको स्वाधीनता र सार्वभौमत्वबाट चाहिँ एकदमै खतराको अवस्थामा पुर्याइएको छ। यो अवस्था भनेको अत्यन्तै संवेदनशील अवस्थामा पुर्याइएको छ र सम्भवतः यसरी नजाग्ने हो भने हामी केही धेरै त लाग्दैन भाइ, धेरै लाग्दैन, 5-6 महिनामा हामी खरानी हुन्छौँ। अवस्था यस्तो छ। यो अवस्था चाहिँ मैले एकदम छोटकरी भन्ने लास्टमा होइन, यो अवस्था पैदा गर्नुको लागि चाहिँ यो वैश्विक भन्छ नि तपाईँले जियो पोलिटिक्सको भिडन्त हो। यो भिडन्तको केन्द्रबिन्दु मैले त किताबमै 15 वर्ष अगाडि देख्नुबाट यो भूखण्ड नेपाल भन्ने भूखण्डलाई यो अन्तर्राष्ट्रिय युद्धको वैश्विक युद्धको इपिसेन्टर बनाउँदैछन् है मनुष्यहरू, होसियार गर भनेर 15 वर्षदेखि भन्दै लेख्दै आएको त किताबमा त्यो प्रश्न छ त।
भने भने हुन्छ तपाईँले के हो
तर हेर्दा रहन्छन् मान्छेहरूले, लिडरसिपलाई मतलबै छैन, पोलिटिकल पार्टी भन्नु पनि उनको नियतै खराब, पार्टी नै छैन।
मान्छे। अब त पार्टी नै छैन नि देशमा, राजनीति छैन अहिले त।
अनि पार्टी त छँदै छैन, कहिले पनि छैन नि, सरकार छैन कहिले पनि, सरकार भएको त यस्तो हुन्न, लिडर छैन कहिले पनि देशमा। लिडर भनेको के हो? देशलाई बलियो बनाउने हुन्छ नि लिडर त होइन, देशलाई कङ्गाल बनाएर देशलाई ध्वस्त बनाउने त लिडर त हुँदैन। अनि पोलिटिकल पार्टी भनेको के? राज्य सञ्चालनको, राज्यलाई बलियो बनाउनुको लागि राज्य सञ्चालनको सिद्धान्त प्रतिपादन गर्ने अभ्यास गर्छ नि त, नीतिको खोजी गर्छ नि त होइन राजनीति दलले। त्यस्तो नीतिको खोजी गरेको छ कि राज्य बनाउने नीति खोजी गरेको छ कि राज्य ध्वस्त बनाउने नीति खोजी गरेको छ? प्रश्न छ होइन।
डाक्टर साहब, अब हामीले गर्नुपर्ने के निचोडमा हजुर भन्छन्, अब चाहिँ के हो?
त्यही हो। अब
अब आगामी दिनमा चाहिँ नेपाली कसरी अघि बढ्नुपर्छ तपाईँलाई
अगाडि बढ्नुपर्छ भनेर अहिले मैले भनिसकेँ होइन, भनिसकेँ। अबको जति पनि तागत अलिकति अलिकति कस्तो भने कतैपट्टि पहिला दिमागलाई स्वतन्त्र राख, आफ्नो दिमागलाई स्वतन्त्र राख, तथ्य अगाडि हेर, तथ्य अहिलेको मात्र होइन इतिहासको पनि हेर, इतिहासकोबाट पहिला इतिहासलाई पर्गेल के यो अवस्था यसरी कहिले यतिको अहिले उब्जेको होइन नि त, यो त इतिहासको निरन्तरता हो रहेछ होइन, इतिहासबाटै यसरी विकास हुँदै आएर हाम्रो त्यसलाई खत्तम पार्न खोजिरहेछ भनेको त बुझ्नु पऱ्यो नि त।
सचेतन चाहिँ?
कतै पनि संलग्न होइन, यो दिमागलाई दासबाट मुक्त गर, दास हुनुबाट मुक्त गर, तथ्य हेर, बोल नि यार, क्वेसन गर। तपाईँको वरिपरिको मान्छे क्वेसन बहस चलाऊ, यो देश बहस चलाऊ, बहस सुन, अध्ययन गर यार, अध्ययनै गर्दैन, अध्ययन भनेको अध्ययनै गर्दैन के पनि, यस्तो बेहाल छ यो देशमा।
अध्ययन नेपालीको आइक्यू त संसारमा कमै छ भनिन्छ नि त।
कसरी
नेपालको आइक्यू नै नेपालीहरूको आइक्यूमा नै अगाडि पछाडि छ भन्छ नि त, अध्ययन अनुसन्धान कम हुने भएर हो।
त्यो अन्तर्राष्ट्रिय रिपोर्ट होला हो त, त्यो इन्टेलिजेन्स के भन्छ त्यसलाई, अब त्यो शब्द आइक्यू भन्नु होइन, त्यो त हो त। संसारमा अहिले त संसारभरि नेपालीको पहिचान कसरी गर्छ होइन, एयरपोर्टमा कस्तो केरकार गर्छन् होइन, हो कि गएका मान्छेहरू आउँदैनन् होइन, कस्तो अपहेलना गर्छन्, ए क्यानाडा गएको भन्छन्, अमेरिका गएको भन्छन्, जापान गएको भन्छन्, धेरै धेरै पढेर आएको भन्छन्, बेलायतमा पढेको अरे युनिभर्सिटीमा धेरै धेरै पढेर आएको भन्छन् नि, यहाँ हेर्नु त धेरै धेरै पढेर आएको मान्छेहरू
बौद्धिक लेभल भन्दा नि धेरैजना फर्किरहनु भएको छ त देशलाई।
अहिले धेरैजना पढेर आउनु भएको छ, राज्यको माथि सत्ता पनि क्याप्चर गर्नुभएको छ, संवेदनशील अङ्गहरू पनि जानुभएको छ, गर्नुभएको छ कि? तपाईँले यसरी हेर्नु पऱ्यो कि तपाईँ कसैको दास हो, कसैलाई चाहिँ देवत्वकरण गरेर कसैलाई भगवान् बनाउन तपाईँको इच्छा छ भने कहिले पनि मुक्ति हुन्न। पहिला मुक्ति आफ्नो दिमाग गराउनुहोस् कि, त्यो दिमाग मुक्ति गराउनलाई चाहिँ तथ्य खोज्नुहोस्, तथ्य जे छ त्यही बनाउनु, त्यही तथ्यको आधारमा चाहिँ धारणा बनाउनु। मैले अध्ययन गर्ने मेरो धारणा बनाउनेको हो। म नितान्त इन्डिफरेन्स मान्छे हो। म कसैको, मैले यदि चाहिँ कसैको कुनै जत्थाप्रति मेरो एफिलिएसन भयो, मलाई यसरी बोल्न आउँथ्यो र आँट आउँथेन नि, म जरुरी छैन। म यो बोल्नु भनेको त जोखिम मोल्नु हो, मेरो शरीरलाई नै जोखिम मोल्नु हो कि। यसरी जोखिम मोलेर चाहिँ आउनु मान्छेहरू सङ्गठित हुनुपर्छ। एउटा विचार आफ्नो स्वतन्त्र, यो दिमागलाई स्वतन्त्र बनाएर एउटा विचार पैदा गर्नुहोस्, दर्शन पैदा गर्नुहोस्। यो कस्तो हजुर, अब यो मुभमेन्टलाई देखेर, यो मुभमेन्टलाई देखेर, यो मुभमेन्टलाई चाहिँ हाइज्याक भएको देखेर आत्तिने होइन, निराश हुने होइन।
युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अहिले? अब नभए युवाहरूलाई, हाम्रो जेनजी पुस्तालाई हजुर जनसङ्गठित भएर
अब यो वास्तविकता के रहेछ भनेर बुझ्नुहोस् त, बुझेर सङ्गठित भएर यो सम्पूर्ण देशघाती, देश विरोधी, यो आतङ्ककारी, यो अराजक होइन, र यो लगायत यो कसले चाहिँ लगाम लगाइरहेको छ, यहाँको होल परिस्थितिलाई कसको लगाम, कसले चाहिँ लगाम खिचिरहेको छ पहिचान गरेर त्यसको विरुद्धमा त्यसलाई रिप्लेस गर्ने एउटा राजनीतिक शक्तिको फोर्सको उदय गराउनुहोस्।
अझ चेतनशील हुँदै
यही हो उपाय, अरू उपाय छैन। यहाँ राजनीतिक पार्टी छैन, लिडर छैन, राजनीतिक पार्टी र लिडर छैन। इतिहासबाट हेर्नुहोस् त, मैले अघि 7 सालदेखिको त्यो कस्तो क्यारेक्टरको बारेमा कुरा गरेँ होइन, अहिलेसम्म आउँदाखेरि मैले त्यस्तो पात्र देखेको छैन।
हो त
त्यस कारण त्यो पात्रको पनि जनाउनु हुनुपर्छ। यो तिलस्मी पात्र, तिलस्मी नेतृत्व, आफ्नो स्वार्थ, कुनै स्वार्थ नभएको तथ्य अगाडि कठोरभन्दा कठोर एउटा लिडर जन्मियो भने मात्रै यो देशको सही मार्गमा लान सकिन्छ, अन्यथा अब खरानी हुन तयार हुन्छ।
भनेपछि हामी एकदम सजग भएर नेपाल अझ चेतनशील हुँदै अघि बढ्नु पऱ्यो।
अब खरानी होइन, अब यदि त्यो पनि अहिले पनि चोटिएन र सबै जिउ ज्यानलाई त्यागेर, स्वार्थ त्यागेर
अझै चेतन भने हाम्रो अगाडिबाट राम्रो शिक्षा लिएर हामी अघि बढ्नु पऱ्यो। योबाट पाठ सिक्नु पऱ्यो, यो घटनाबाट पाठ सिकेर
पाठ सिकेर, पाठ सिके मात्रै होइन कि फोर्स पनि जन्माइहाल्नुपर्छ, फोर्स जन्माउनुपर्छ।
अझ युवाहरू
हेर्नुहोस् त, देश त एकदमै यस्तो क्रिटिकल अवस्था, यस्तो फेजमा पुगिसकेको छ कि भोलि त खरानी हुन्छ यो देश, खरानी हुने दिशातिर परिणत भइरहेको छ।
बचाउनु हो भने हामी युवाहरू अझ अझ जागरुक हुनु पऱ्यो, अझ हाम्रो भूमिका झन् महत्त्वपूर्ण, हामीसँग चेतना।
एकदम जागरुक हुनुपर्छ, तर सङ्गठित सुझबुझ हुनुपर्छ, चेतना, अलिकति चेतना जागृत गराउनुपर्छ होइन।
जागृत गर्नुपर्छ। म कहाँ किन लागेको यो देशलाई?
हामीसँग क्रान्ति सम्पन्न भयो भन्ने खालको त्यो टाइम छैन,
अनि तपाईँका अगाडि तपाईँलाई नेतृत्व लिने मान्छेहरूको क्यारेक्टर हेर्नुहोस् है, राम्रोसित उसलाई बुझ्नुहोस्। तपाईँलाई कसैले झुक्क्याइरहेको छ, गलत ढङ्गले उपयोग गर्न लागिरहेको छ, उसको एफिलिएसन कहाँ छ, नेपालभित्र मात्र होइन बाहिर पनि कहाँ छ त्यो पनि हेर्नुहोस्, मात्रै राम्रोसित हेर्नुहोस्। त्यो भयो भने त्यो सचेत युवाहरूको फोर्सबाट एउटा शक्ति उदय बन्छ, एकदम बन्छ।
राष्ट्र राम्रो बन्छ। हस् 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 हस्,
र अहिले चाहिँ यो एकदमै बन्ने त्यो खालको दिशातिर जाने एउटा अवसर पनि हो, यसलाई अवसरको रूपमा हेर्नुपर्छ।
यसलाई अवसर रूपमा लिन मिल्छ, किनकि युवाहरू अहिले जति चेतनाको यस्तो लेभल त स्तर त बढी छ नि त, उहाँहरूसँग देशबारे चाहिँ ऊ छ, चिन्तन छ है, त्यसलाई अघि बढ्नु पऱ्यो।
यस बढी छ,
हस् डाक्टर साहब, हस्
यही नै हो। नमस्कार।
भयो।
मलाई यदि मेरो आफ्नो धारणा यहाँ व्यक्त गर्ने अवसर दिनुभयो मलाई माधवजीलाई म धेरै धेरै धन्यवाद दिन्छु र तपाईँको यो टेक्निकल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।